टुल, यसको सर्टकट की सी, हामीले सी खिचेर पनि डाइरेक्ट क्रप टुलको युज गर्न सक्छौँ। हामीलाई यिनीहरू पार्ट चाहिएन, जस्तै यस्तो गर्ने, यसलाई यता ल्याउने, यसरी गर्ने, यसरी हामीलाई चाहिएको पार्ट मात्रै हामीले युज गर्न सक्छौँ। यसरी क्रप टुलको काम। त्यसपछि क्लोन, यसको काम चाहिँ हजुरहरूलाई यहाँ बताउँदैछु। त्यसपछि हामीसँग छ हिस्ट्री ब्रस टुल। यसको सर्टकट की वाई हो। यसलाई हामी फिल्टरमा गएर फिल्टर ग्यालरी हालेर हिस्ट्री ब्रस टुल, यसलाई हामी फिल्टरमा जान्छौँ र फिल्टर ग्यालरी हालेर filter history brush tool, history brush टुलको shortcut की वाई हो। यसमा हामी फिल्टरमा जान्छौँ र फिल्टर ग्यालरीमा जान्छौँ। यसमा एउटा कुनै इफेक्ट हालेर हेर्छौँ। यसको काम चाहिँ पुनः इफेक्ट यसमा अब यस्तो इफेक्ट राखेको छु मैले। यसलाई अब यो पार्ट फेरि ल्याउनलाई के गर्ने त, फेरि पहिलाको जस्तै ल्याउनलाई के गर्ने, यसको काम भनेको चाहिँ हिस्ट्री ब्रस टुलको यसलाई सिलेक्ट गर्ने र पुनः फेरि प्राप्त गर्न सकिन्छ। हिस्ट्री ब्रस टुलको काम पुनः केही गरी पहिलाको कुराहरूलाई फेरि प्राप्त गर्नु पर्यो भने हामी हिस्ट्री ब्रस टुलको युज गर्छौँ। त्यसपछि इरेजर, यसको काम इरेजर टुल, यो टुलको काम कुनै कुरो हामीलाई अब चाहिएन, कुनै कुरो मेट्न पर्यो भने यसरी इरेजर टुलको काम यसलाई यसरी कुनै मेट्न पर्यो भने इरेजर टुलको युज प्रयोग गरिन्छ। यसरी कुनै कुरो मेट्न पर्यो भने इरेजर टुलको सर्टकट की इरेजर टुलको सर्टकट की ई हो। यसको काम भनेको यसलाई इरेज गर्ने, यसरी मेटाउन सकिन्छ। अब यसको काम paint bucket tool, paint bucket टुलको काम चाहिँ मैले अब यहाँ एउटा नयाँ लेयर बनाउँछु। नयाँ लेयर बनाएँ। त्यसपछि पेन्ट बकेट टुलको सर्टकट की जी हो, जी खिच्छौँ। त्यसपछि यहाँ कलर हामीले कुनै पनि कलर हाल्नु पर्यो भने जस्तै रातो, सेतो, कलर हाल्नु पर्यो भने हामी यसको जी खिचेर यसरी कलर राख्न सक्छौँ। यसलाई हामी अब सेतो कलर हाल्नु पर्यो भने यसरी सेतो कलर युज गर्छौँ। अब यसलाई रातो कलर हाल्नु पर्यो भने यसरी युज गर्छौँ। अब हरियो कलर हाल्नु पर्यो भने यसरी युज गर्छौँ। यसको काम यो। त्यसपछि पेन टुल, यसको सर्टकट की पी हो। यसको काम चाहिँ यसलाई सिफ्ट थिचेर सिधा तान्न सकिन्छ। यसको काम राइट क्लिक गर्ने, मेक सिलेक्सन गर्ने र कुनै यसरी हामी कलर राख्न सक्छौँ पेन टुलको सहायताले। यसरी। अब यहाँ छ टेक्स्ट टुल। टेक्स्ट टुलको काम हामी कुनै कुरो लेख्न पर्यो भने टेक्स्ट टुलको युज गर्छौँ। यसरी युज गर्छौँ। यसरी हामीले कोही गरी यसलाई मेटाउनु पर्यो भने इरेजर टुलको प्रयोग गर्छौँ। यसरी मेटाउन सकिन्छ। त्यसपछि हामीसँग छ टेक्स्ट टुल, यो ह्यान्ड टुल। त्यसपछि यहाँ छ रेक्ट्याङ्गल टुल। रेक्ट्याङ्गल टुलको काम हामीले कुनै एउटा रेक्ट्याङ्गल बनायो भने यसमा कलर आएर बस्छ। यसले कुनै पनि सेपहरू बनाउनलाई मद्दत गर्छ। हामीलाई कस्तो कलर चाहिने हो त्यसको हामी युज गर्न सक्छौँ। यसलाई हामी स्ट्रोक पनि राख्न सक्छौँ। त्यसपछि हामी यो धेरै यो खिचेपछि धेरै टुलहरूको नाम आउँछ, जस्तै rectangle tool, round rectangle tool, ellipse tool, polygon tool, line tool र कस्टम सेप टुल। रेक्ट्याङ्गल टुलको काम चाहिँ यसले बक्सहरू बनाउने काम गर्छ, जस्तै कस्तो कलर राख्ने त्यसमा युज गर्छ। त्यसपछि यहाँ अर्को छ राउन्ड सेलेक्टेड टुल। यसले चाहिँ चार यसरी यस्तो बक्स बनाउने काम गर्छ, यसरी राउन्ड सेलेक्टेड टुल। त्यसपछि अर्को छ इक्लिप्स, यो चाहिँ गोलो बनाउने काम गर्छ। यसरी हामीलाई कुनै पनि गोलोमा कलर हाल्नु पर्यो भने यसरी युज गर्छौँ। अर्को छ पोलिगन टुल। यसले चाहिँ कस्तो सेप चाहिने हो हामीलाई यसरी युज गर्ने काम गर्छ। त्यसपछि ह्यान्ड टुल। त्यसपछि ह्यान्ड टुल। ह्यान्ड टुलको काम यसले Guys, the editor guy च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई फोटोसपको बारेमा Hi guys, the editor guy च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई फोटोसपको बारेमा केही सिकाउन गइरहेको छु। फर्स्टमा म फोटोसपलाई सर्च गर्छु, यसलाई ओपन गर्छु। Hi guys, the editor guy च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म फोटोसपको बारेमा केही बेसिक कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि म फोटोसप अन गर्नुपर्ने हुन्छ। त्यसको लागि म सर्च गर्दैछु फोटोसप, यसलाई ओपन गर्ने एकछिन हामीले कुर्नुपर्ने हुन्छ। ओपन भइसकेको छ। यसमा धेरै अप्सनहरू छ। यसमा create new, open, file, edit, image, layer type, select, filter, 3D view, window help सबै छ। यसमा हामीले फर्स्ट सुरुमा नयाँ फाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि म क्रिएट न्यूमा जान्छु। त्यसपछि यहाँ प्रिसेट डिटेल भन्ने हुन्छ। यसमा हामीले नाम लेख्नुपर्ने हुन्छ। एडिटर गाई भनेर मैले नाम लेखेँ। यसमा मैले विथ 1220 लेखेको छु। यसमा मैले पिक्सलमा लेखेको छु र हाइट 720 पिक्सल, रिजोल्युसन मैले 300 राखेको छु र कलर मोड RGB, यसको ब्याकग्राउन्ड कलर व्हाइट छ। यसलाई मैले क्रिएट गर्छु। यहाँ एउटा यसमा नयाँ फाइल बनेको छ। यहाँ मैले लेखेको नाम the editor गाई भनेर यहाँ मैले लेखेको छु the editor गाई। यसमा छ यसलाई मुभ टुल, यसले मुभ टुल यताउता सार्नको लागि काम गर्छ। यसले सेलेक्सन कति भाग सिलेक्ट गर्ने त्यसले यसरी सिलेक्सन गर्छ। यसले लासो टुल, यसले पनि सिलेक्सन गर्ने काम गर्छ। ब्रस टुल, यसले यसमा सिलेक्सन टुल छ, यसले सिलेक्ट गर्ने काम गर्छ। यसको क्रप टुल, यसले क्रप गर्ने काम गर्छ यसरी। The editor गाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म यसमा अब यहाँ फाइलमा ओपन गरेर देखाउँछु। हामीले यसमा दुईवटा तरिका छ। यहाँ फाइलमा गएर ओपन गर्न सक्छौँ र अर्को तरिका भनेको कन्ट्रोल ओ गरेर पनि ओपन गर्न सक्छौँ। यहाँ म एउटा इमेज लिँदैछु। मैले यहाँ इमेज लिइसकेको छु। यसलाई म हजुरहरूलाई सामान्य तरिकाले एडिट गरेर देखाउँछु, जसमा मध्ये यसमा म एउटा क्विक सेलेक्सन टुल भन्ने हुन्छ, त्यसलाई सर्टकट की W भनिन्छ। यसलाई म सिलेक्ट गर्दैछु। यसलाई हामीले मेन सब्जेक्टलाई मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले सिलेक्ट गरिसकेको छु। अब यसलाई म मार्क्स सेलेक्ट एन्ड मार्क्स गर्छु। यसमा यसको ब्याकग्राउन्ड पछाडि हटेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा म अलिकति सेटिङहरू पनि चलाउँछु, जसमा यहाँ स्मुथ छ, यसले म स्मुथ गर्छु। त्यसपछि सिफ्ट एज, यसको एज बाहिरी एजहरू हेर्छु म। त्यसपछि हजुरहरूलाई यो म यहाँ आउटपुट टू भन्ने छ, यसमा सेलेक्सन गऱ्यो भने त्यो सेलेक्सन गरेको पार्ट मात्रै बस्छ र ब्याकग्राउन्ड हटेको देखिँदैन। यसमा म new layer with layer mask भनेर गर्छु। यहाँनिर सेटिङमा क्लिक गरेर यसलाई ओके गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ पछाडिको ब्याकग्राउन्ड हटिसकेको छ। यो ब्याकग्राउन्ड यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड हटेको छ। यसलाई म पछाडि कलर राखेर यसको कलर राखेर यसलाई मिलाउँछु। कलर राख्नलाई हामीले नयाँ फाइल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तल रहेको अप्सनबाट क्लिक गर्दा नयाँ फाइल बन्छ र अर्को पनि छ, अर्को सर्टकट युज गर्न सक्छ हामीले कन्ट्रोल सिफ्ट एन। यहाँ कन्ट्रोल सिफ्ट एन गर्दाखेरि यहाँ नाम दिन्छ, नाम लेख्नुपर्ने हुन्छ हामीले। नाम अब हामीले ब्ल्याक कलर भनेर लेख्छौँ, BLACK black. हामीले जे कलर राख्ने हो त्यो लेख्छौँ। त्यसमा हामीले ब्ल्याक कलर राखेपछि जी खिच्छौँ र हामीलाई कुन कलर चाहिने हो त्यसपछि हामीले राख्छौँ। यसलाई हामीले ब्ल्याक कलर राख्यौँ र यसको यो ब्ल्याक कलर माथि छ र इमेजको लेयर तल छ। हामीले अब कसरी इमेज देखाउने त, किनकि ब्ल्याक लेयर माथि भएपछि त इमेजलाई छोपिन्छ, त्यसैले हामीले यो इमेजको लेयरलाई माथि लानुपर्छ। यसलाई माथि लगेपछि मात्रै देखिन्छ। अब यसपछि हामीले मिलेको छैन भनेर यसलाई अलि इरेजर टुलले मिलाउनु पर्छ। अलिअलि मिलाउने बिग्रेको भाग जति। मैले यहाँ एडिट गरिसकेको छु। त्यसपछि म यसलाई स्ट्रोक हालेर हेर्छु मेरो कहाँ के बिग्रेको छ भनेर। यस स्ट्रोकबाट थाहा पाउन सकिन्छ हामीले। स्ट्रोक हाल्नको लागि म यहाँ स्ट्रोक हाल्दैछु। अब यसको लागि हामीले एफएक्समा गएर ब्लेन्डिङ अप्सनबाट पनि जान सक्छौँ, नत्र भने एफएक्समा गएर सिधै डाइरेक्ट स्ट्रोक खिच्न सक्छौँ। त्यसले यहाँ स्ट्रोकहरू बसेको छ। यहाँ हामीले यहाँ देख्न सक्छौँ साइज यसको बढेको घटेको, यो हामीले कति राख्ने साइज त्यो आफैमा डिपेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि यसको यहाँ पोजिसन छ, आउटसाइड भनेको बाहिर, इनसाइड भनेको भित्र र अर्को छ यहाँ सेन्टर भनेको बिचमा। हामीले कहाँ राख्ने कुरा आफैले डिसाइड गर्नुपर्ने हुन्छ। यहाँ म आउटसाइडमा राख्दैछु। त्यसपछि ब्लेन्डिङ मोड यहाँ नर्मल राख्नुपर्ने हुन्छ। ओपासिटी चाहिँ 100मा राख्छौँ। त्यसपछि यसको कलर सेतो नै, हामीले जे कलर मन लाग्छ, कालो राख्दा देखिँदैन, हामीले जुन शैली लाग्छ त्यही राख्छौँ। म चाहिँ सेतो राख्दैछु। त्यसपछि ओके गर्छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो थोप्लो, यो थोप्लोमा यो बढी सिलेक्सन बढी यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो थोप्लो, यसलाई हामी इरेज गरेर हटाउँछौँ। यसरी यो हटेको छ। यसरी हाम्रो तयार भएको छ र म यसलाई अहिले मैले क्रिएट गरेको फाइल हाल्छु। यसरी यसलाई मैले यसरी यहाँ राखेँ। अब हजुरहरूलाई म यो सिलेक्सनका यसले मुभ टुलको यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मुभ टुल, यसको सर्टकट की भनेको भी हो। भीले भी खिच्दाखेरि हामीले सर्टकट भी खिच्छौँ भने यसलाई यताउता यताउता अर्कोमा लाने, फेरि यसमा ल्याउन सक्छौँ र भीको काम। त्यसपछि सेलेक्सन गर्ने भनेको हामीलाई अब कति पार्टमा त्यो चाहिने हो त्यो हामी सेलेक्सन गर्न सक्छौँ। मलाई अब यति टाउकोभन्दा मुनि पार्ट चाहियो भने मैले भी खिचेर यसलाई लिएर जान सक्छु। हामीलाई कति चाहिने हो पार्ट, सेलेक्सनको काम हजुरहरूलाई म यसलाई सिलेक्ट गरेर हामीलाई घाँटीभन्दा टाउको सिलेक्सन टुलको काम हजुर हामीलाई यो टाउको यस मात्रै पार्ट मात्रै चाहिएको छ भने यसलाई सेट गरेर सिलेक्सन टुलको काम हामी यसलाई सेलेक्ट गरेर यसलाई डिलिट हान्न सक्छौँ। यसरी यसको काम भनेको नचाहिने पार्ट जति हामीले डिलिट गर्न सक्छौँ। त्यसपछि हजुरहरूलाई म अब यो लासा टुलको बारेमा सिकाउन गइरहेको छु। यसको काम चाहिँ नयाँ फाइल क्रिएट गर्नलाई अघि मैले सिकाइसकेको छु हजुरहरूलाई। नयाँ फाइल क्रिएट गर्ने र त्यसपछि यसमा कलर हाल्ने। कलर हाल्नु लागि जी खिच्ने, जी भनेको पेन्ट बकेट टुल हो। यहाँ पेन्ट बकेट टुल क्लिक गर्ने र यसरी कलर हाल्ने। अब हजुरहरूले अघि मैले भनिसकेको छु हजुरहरूलाई इमेजको लेयर तल र ब्ल्याक इमेजको लेयर तल र ब्ल्याक कलरको लेयर माथि छ भने त्यो छोपिन्छ। त्यसलाई हामीले इमेजको लेयरलाई माथि लानुपर्छ र बल्ल देखिन्छ। यहाँ अहिले देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि म यसलाई यो लासा टुलको काम युज गर्दैछु। यसलाई यति पार्ट मैले सिलेक्ट गरेँ र यसलाई यो जुन लेयरमा डिलिट जुन हामीले डिलिट गर्न लाग्दैछौँ त्यसको लेयरमा क्लिक गरेर यसलाई डिलिट गर्नुपर्ने हुन्छ। यसरी राख्ने। अब हजुरहरूलाई टेक्स्ट कसरी लेख्ने र फोटो कसरी जोड्ने भन्ने कुरा सिकाउन गइरहेको छु। फर्स्टमा म इमेज ओपन गर्दैछु। इमेज मैले यहाँ ल्याइसकेको छु। यहाँ यसरी इमेज राख्ने, त्यसपछि यसको साइज स्केल थोरै बढाउने, यसलाई साइडमा राख्न लागि यसलाई पोजिसन यसरी चलाउने। त्यसपछि हजुरहरूले यसलाई पनि त्यस्तै गर्ने, यसलाई माथि राख्ने र यसको पनि चलाउने। त्यसपछि अर्को इमेजलाई पनि यो माथि राख्ने, यसको पनि साइज घटाउने र यसलाई पनि यसको साइज थोरै गर्नको लागि, साइज थोरै घटाउनको लागि हामी यसलाई इफेक्टमा गएर क्रप टुल युज गर्छौँ। क्रप टुल यसको साइज थोरै घटाउनको लागि क्रपमा जान्छौँ, यसलाई क्रप टुल हाल्छौँ। त्यसपछि यसको यहाँ लेफ्ट टप राइट बटन भन्ने हुन्छ। बटन लेफ्ट भनेको यसरी यसलाई हामी यसको साइज थोरै घटाउन सक्छौँ र त्यसपछि यसलाई पोजिसनमा यता ल्याएर सार्न सक्छौँ। त्यसपछि अर्को इमेज ल्याउँछौँ, यसको पनि स्केल थोरै घटाउने, त्यसपछि यसलाई पनि क्रप हाल्ने। क्रप हाल्नु लागि त्यो अहिलेको क्रप ल्याइरहनु पर्दैन, यसलाई कन्ट्रोल सी गरेर यसलाई कन्ट्रोल भी गर्न सक्छौँ हामीले। यसलाई पनि साइडमा लाने। यसरी हाम्रो फोटो तयार भएको छ। यसरी पनि हामीले फोटोलाई प्रिमियरमै जोड्न सक्छौँ। यसलाई हामीले रेड स्याडोहरू राख्न पर्यो भने सर्च गर्ने रेडियल स्याडो, यसलाई यो माथि राख्ने, त्यसपछि 100 बनाउने, कलर चेन्ज गर्ने। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेतो बनेको छ। यसलाई साइज हामीले घटाउन सक्छौँ। यसको साइज घटेको छ र यसलाई पनि यसको बिचमा पनि त्यसै गरी राख्ने। यसलाई हामीले कपी गर्दा हुन्छ। कपी गर्नलाई कन्ट्रोल सी गर्ने, जुनमा राख्न पर्ने हो त्यो उस इमेजमा क्लिक गरेर कन्ट्रोल भी गर्ने। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी बसेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ रातो भएको छ। यसलाई म रेन्डर गर्दैछु। रेन्डर भइसकेको छ। यो स्मुथली चल्न सक्छ। अब हजुरहरूलाई कसरी यसको साइज हामीले बढाउनको लागि यसलाई यो एरो छ, यसलाई तन्काउन यसरी सक्छौँ। हामीलाई कति चाहिन्छ त्यही अनुसारको हामीले जति सक्छौँ त्यति तन्काउनु, हामीले जति चाहिन्छ त्यति तन्काउन सकिन्छ। अब म हजुरहरूलाई टेक्स्ट लेख्न सिकाउँछु। फर्स्टमा हामीले टेक्स्ट लेख्नको लागि फाइलमा जाने, न्यूमा जाने, त्यसपछि लेगेसी टाइटलमा जाने, त्यसपछि ओके गर्ने, त्यसपछि यहाँ केही टेक्स्ट लेख्ने, the editor गाई भनेर एउटा हामी टेक्स्ट लेख्न सक्छौँ। यहाँ फन्ट फ्यामिली भन्ने छ, यसमा गएर क्लिक गर्ने र हामीलाई जुन फन्ट चाहिन्छ त्यो हामी लेख्न सक्छौँ। मैले यहाँ एउटा फन्ट राखेको छु। यहाँ यसको साइज हामी बढाउन सक्छौँ। यहाँ फन्ट साइजमा गएर यसको साइज हामी बढाउन सक्छौँ। यसलाई अलाइन गर्नको लागि यहाँ दुईवटा सेन्टरमा दिएको छ, यसलाई यसरी अलाइन गरिन्छ। यसलाई तलतिर ल्याउन पर्यो भने सिफ्ट थिच्ने र यसरी तल ल्याउन सकिन्छ। यसमा अब हामीले आउटर स्ट्रोक हाल्नु पर्यो भने यसमा इनर स्ट्रोक, आउटर स्ट्रोक भन्ने छ, स्याडो पनि राख्न सक्छौँ। यसमा म आउटर स्ट्रोक राख्दैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आउटर स्ट्रोक बसेको छ। यसको कलर ब्ल्याक नै, यसलाई म इन्टु गरेर हेर्छु र उता लान्छु। यहाँ त्यो अहिले मैले लेखेको टाइटल कहाँ गएर बस्छ त? यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टाइटल वान, टाइटल वानलाई म यसरी जहिले पनि माथि राख्नुपर्ने हुन्छ यसरी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मैले लेखेर देखाएँ the editor गाई। यसरी हजुरहरूले यसलाई किफ्रेममा पनि राख्न सक्नुहुन्छ। स्केलमा जाने, 100 छ, यसलाई अब स्केल बढाउनु पर्यो भने 130 गर्ने, त्यसपछि पोजिसनहरू चलाउने। यसलाई यता लाने, यसलाई यता लाने, अनि त्यसपछि हेर्ने। यहाँ रातो देखेको छ, यस कारणले म रेन्डर गर्दैछु। तपाईँहरूले देख्नुहुन्छ रेन्डर भइसकेको छ। अब हामी यसलाई यो टेक्स्टलाई दुईवटा बनाउनु पऱ्यो भने के गर्ने त? त्यसको लागि अर्को बनाइरहनु पर्दैन। हामीले यसलाई अल्ट खिचेर यसलाई माथि सार्यो भने यो आफै कपी भएको छ र यसको हामी पोजिसन चलाउन सक्छौँ।
सक्नुहुन्छ दुईटा भइसकेको छ। अब यसमा म टेक्स्ट चेन्ज गर्दैछु। यसलाई म अलाइन गर्दैछु। यसलाई हामीले यो टाइमलाइन भएको ट्र्याक थप्न पऱ्यो भने यसलाई राइट क्लिक गर्ने, एड ए ट्र्याक गर्ने, एड ए ट्र्याक गर्ने र यसमा ट्र्याकहरू थप्न सकिन्छ। हामीलाई जतिवटा चाहिन्छ ट्र्याक त्यो थप्न सकिन्छ। The editor गाई माथि र मैले च्यानललाई यसरी यसलाई रेन्डर गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ रेन्डर भइसकेको छ। यसलाई पनि म की फ्रेम राख्दैछु। यसको 113मा छ। यसलाई म थोरै बढाउँछु, 120। यसलाई मैले उता लगाएँ। यसलाई फेरि म रेन्डर गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई हामीले सानो बनाउन सक्छौँ। यसरी हामी देख्न सक्छौँ। यसरी टेक्स्टहरू राख्न सक्छौँ। टेक्स्टहरूलाई पनि हामीले रोटेट गरेर यसलाई देख्न सक्नुहुन्छ मैले यो टेक्स्टलाई रोटेट गरेर यसरी राखेको छु। रोटेट गरेर सिधा अथवा बाङ्गो बनाएर पनि टेक्स्ट राख्न सक्छौँ। यसरी हामी तयार गर्न सक्छौँ। अब हामी तपाईहरुलाई बक्स अब हामी तपाईहरुलाई केही अझै केही कुरा सिकाउँदैछु। त्यसमध्येमा म एउटा एम टुल सिलेक्ट गर्दैछु। यसमा मैले यति पार्ट सिलेक्ट गरेँ। अब यसमा मलाई कलर हाल्नु पर्यो भने यसमा मैले एउटा नयाँ लेयर बनाउँछु। त्यसपछि जी खिच्छु र आफूलाई चाहिएको कलर म यसमा हाल्न सक्छु। यसरी यसलाई डिसिलेक्ट गर्नु पर्यो भने कन्ट्रोल डी, यसरी हामीले डिसिलेक्ट गर्न सक्छौँ। यसलाई अब पछाडिको ब्याकग्राउन्ड हटाउनु यसरी हामी यसलाई हटाउन सक्छौँ। यसको लागि स्ट्रोक राख्नु पर्यो भने एफएक्समा जाने, स्ट्रोक हामी राख्न सक्छौँ यसको। त्यसपछि यसभित्र प्याटर्नहरू राख्नु पर्यो भने एफएक्समा जाने, ब्लेन्डिङ अप्सनमा प्याटर्न ओभरलेमा जाने, अनि त्यसपछि हामीले यहाँ यसरी प्याटर्नहरू राख्न सक्छौँ। अब हामीले यसलाई हाफ बनाउनु पर्यो भने कसरी युज गर्ने त? यसलाई हामीले चाहिने जति भाग सिलेक्ट गर्ने, त्यसपछि डिलिट गर्ने। हाफ बनाउनु पर्यो भने हामीले यसलाई आधी काट्न पर्यो भने के गरी काट्ने त? यसलाई सिलेक्ट गर्ने, यसले नै काट्न पनि मिल्छ। डिलिट गर्ने, कन्ट्रोल डी गर्ने। यसलाई हामीले यताउता लिएर जान पनि सकिन्छ। यसरी यो यसरी जता पनि लैजान सकिन्छ। यसलाई हामीले कपी गर्न पनि सकिन्छ। यसरी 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 कपी गर्न सकिन्छ। अल्ट खिचेर हामीले कपी गर्नुपर्ने हुन्छ। अल्ट खिचेर कपी गर्नुपर्ने हुन्छ। त्यसपछि एकजनाको टाउको काटेर अर्कोजनाको टाउकोमा कसरी हाल्ने, त्यसको लागि म तपाईँहरूलाई एउटा फोटो इमेज ओपन गर्दैछु। मैले यहाँ एउटा फोटो ओपन गरिसकेको छु। अब मलाई यो मान्छे यो फोटोको इमेजको मलाई टाउको चाहिएन, मलाई अर्को टाउको इमेजको टाउको हाल्नु पर्यो भने यसलाई म सेलेक्ट गर्छु। फर्स्टमा म PNG बनाउँछु यसलाई।
मैले यहाँ सेट गरेको छु। अब म ब्याकग्राउन्ड हटाउँदैछु यसलाई। म यहाँ पहिला फर्स्टमा PNG बनाउँदैछु। एउटाको मान्छेको टाउकोमा अर्को मान्छेको टाउको कसरी हाल्ने त म तपाईहरुलाई सिकाउँदैछु। मैले यहाँ सिलेक्ट गरेँ, म यसलाई अब PNG बनाउँदैछु। यसलाई ओके गर्ने, ओके गरेर त्यसपछि अर्को इमेज पनि ल्याउने, यसलाई पनि सिलेक्ट गर्ने र PNG बनाउने। यसलाई नै सिलेक्ट एन्ड मास्क गर्ने, PNG बनाउने यसको। यसरी मैले दुवैजनाको PNG बनाइसकेको छु। म यसो टाउको मात्रै सिलेक्ट गर्छु। मैले सिलेक्ट गरेर डिलिट गरिदिएँ। म अब अर्को टाउको ल्याएर यसलाई सक्नुहुन्छ मैले अर्कोको टाउको यसमा ल्याएर हालेको छु। यसरी हामीले अर्कोको टाउको कुनै मान्छेको टाउकोमा लगेर हाल्न सक्छौँ। यसमा हामीले अब एउटा ब्याकग्राउन्ड पनि राख्नेछौँ। म हजुरहरूलाई अब ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, इफेक्ट कसरी हाल्ने, कसरी यसको साइज घटाउने, कसरी बढाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। फर्स्टमा म यसलाई ब्याकग्राउन्ड हटाउँदैछु। यसको लागि हामीले डब्लु, यसको काम भनेको क्विक सेलेक्सन गर्ने हो। यसको लागि यहाँ तपाईँहरूले देख्नु भएको छ प्लस चिन्ह, यसलाई अल्ट थिच्यो भने यो यहाँ प्लस चिन्ह छ। फर्स्टमा म हजुरहरूलाई ब्याकग्राउन्ड चेन्ज गर्ने सिकाउँछु। फर्स्टमा म यसलाई क्विक सिलेक्सन टुलले यसलाई सिलेक्ट गरेर फर्स्टमा यो क्विक सिलेक्सन टुलले म यसलाई सिलेक्ट गर्छु। फर्स्टमा म क्विक सिलेक्सन टुलले यसलाई सिलेक्ट गर्छु। यसलाई मजाले सिलेक्ट गर्नुपर्ने हुन्छ सब्जेक्टको पार्ट। यसलाई हामी सानो बनाउन पनि सक्छौँ। अल्ट खिच्यो भने यो माइनस हुन्छ। यसले यसलाई थोरै आफ्नो उसमा माइनस भएपछि यसले यसलाई घटाउँछ र प्लस भयो भने यसलाई यसरी बढाउन सकिन्छ। प्लसले बढाउन सकिन्छ, माइनसले घटाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मजाले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यहाँ सिलेक्ट भइसकेको छ। यसलाई म पछाडिको ब्याकग्राउन्ड हटाउनको लागि यहाँ माथि सिलेक्ट एन्ड मास्क भन्ने हुन्छ, यसलाई म क्लिक गर्छु। क्लिक गरेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड हटेको। यसमा म यहाँ ब्याकग्राउन्ड हटेको देख्न सक्नुहुन्छ। यसमा थोरै यसमा यहाँ सिफ्ट एज भन्ने हुन्छ, यसलाई घटबढ गर्दै हेर्न सकिन्छ, कस्तो अवस्था चाहिने हामीलाई त्यो हेर्न सकिन्छ। त्यसपछि स्मुथ, हामीलाई कस्तो स्मुथ चाहिने त्यसलाई हामी सेटिङ चलाउँदै बिस्तारै चलाउँदै हेर्दै गर्नुपर्ने हुन्छ। यहाँ आउटपुट सेटिङ छ, यसमा यो आउटपुट टूमा new layer with layer mask भन्ने छ, सेलेक्सन भन्ने छ। सेलेक्सन मात्रै भयो भने सेलेक्सन मात्रै हुन्छ, ब्याकग्राउन्ड हट्दैन। र यसमा new layer with layer mask भनेर राख्नुपर्ने हुन्छ। मैले यहाँ ओके गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड हटेको छ। यसलाई म एउटा नयाँ लेयर बनाएर कलर हाल्छु। हजुरहरूलाई नयाँ लेयर बनाउनको लागि यहाँ यो क्रिएट अ न्यू लेयर भन्ने कुन छ, यो भनेको यहीँ गएर गर्ने हो। यसको लागि सर्टकट की नै छ। सर्टकट कीको लागि कन्ट्रोल सिफ्ट एन गरेर पनि हामीले नयाँ लेयर बनाउन सक्छौँ। यसमा एउटा कुनै कलर हाल्छौँ, त्यसको लागि यहाँ कलर दिएको छ। हामी कलर कोड युज गरेर पनि हामी कलर हाल्न सक्छौँ। मैले यहाँ रातो कलर हाल्दैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो नमिलेको भाग, यसरी यो किर्मी जस्तो भागलाई म मिलाउँदैछु। हामीले इरेजर टुलले यसलाई काट्नुपर्ने हुन्छ। तपाईँहरूले देखिरहनु भएको छ मैले यहाँ इरेजर टुलले यसलाई नचाहिने भाग जति मैले काट्दैछु। हामीले यसलाई जुम गर्दै हेर्दै गर्दै गर्नुपर्ने हुन्छ, नत्र भने यो पर्फेक्ट आउँदैन। यहाँ तपाईँहरूले हेरिरहनु भएको छ, यहाँ तपाईँले देखिरहनु भएको छ मैले यहाँ नचाहिने पार्टलाई बिस्तारै हटाउँदैछु। हामी केही गरी थोरै चाहिएको छ भने हामीले एस अथवा स्ट्याम्प टुल युज गरेर यसलाई थोरै हाल्न सक्छौँ। यसरी हामीले हामीलाई चाहिएको पार्टमा हामी यसरी हाल्न पनि सक्छौँ। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मैले यहाँ ब्याकग्राउन्ड हटाइसकेको छु र यो PNG पनि भएको छ। यसलाई म एउटा कुनै ब्याकग्राउन्ड ल्याएर हाल्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले एउटा ब्याकग्राउन्ड ल्याएर हालेको छु।
यसको पछाडि अघि कस्तो थियो, र अहिले यस्तो भएको छ। किनकि हामीले सजिलै सजिलै तरिकाले यसलाई ब्याकग्राउन्ड हटाएर युज गर्न सक्छौँ। त्यसपछि हजुरहरूलाई म नयाँ लेयर बनाएर फेरि कलर राख्छु। त्यसपछि हजुरहरूलाई म यो स्ट्रोक कसरी राख्ने, ड्रप स्याडोहरू कसरी राख्ने, कसरी युज गर्ने त्यो सिकाउन गइरहेको छु। म फर्स्टमा स्ट्रोक राख्ने सिकाउँछु। यहाँ एउटा यस्तो यहाँ यसको तल लेयरको तल एड एट लेयर स्टाइल भन्ने छ, add at a vector mask, create a new fill, adjust layer भन्ने छ, create a new group, create a new layer अनि डिलिट लेयर भन्ने छ। हामीले यसरी यसलाई यहाँ राखेर यसलाई डिलिट गर्न पनि सक्छौँ। यसलाई किबोर्डमा डिलिट भन्ने अप्सन छ, त्यसरी डिलिट गर्न पनि सक्छौँ। त्यसपछि हामीले कुनै ग्रुप बनाउनु पऱ्यो भने यसलाई चारवटामध्ये चारवटालाई ग्रुप बनाएर हाल्न पऱ्यो भने कन्ट्रोल जी पनि गर्न सक्छौँ, अथवा यसलाई यो लेयरको तल क्रिएट अ न्यू ग्रुप गरेर यसलाई चारवटालाई सेट गरेर यसरी ग्रुपमा राख्न सक्छौँ। सर्टकट की पनि युज गर्न सक्छौँ, यहाँ कोही पनि युज गर्न सक्छौँ। यहाँ धेरै छ, सोलिड कलर, ग्रेडियन्ट, प्याटर्न, ब्राइटनेसहरू, कन्ट्रास्टहरू, level, curves, exposure, vibration, hue and saturation, colour balance, black and white कसरी बनाउने, फिल्टरहरू हाल्ने, mixer, colour lookup, invert, posterize, threshold, gradient म्याप्सहरू सबै कुराहरू छ। यसमा हामी बिस्तारै युज गर्दै गर्छौँ। त्यसको लागि म हजुरहरूलाई फर्स्ट सुरुमा एफएक्समा लगेर हामीले यहाँ त्यहाँ भएको हामी एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा जान्छौँ। त्यसपछि हजुरहरूलाई म यो स्ट्रोक राख्ने सिकाउँछु। फर्स्ट सुरुमा स्ट्रोक कसरी राख्ने, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ size, position, blend mode, opacity, fill type, colour. तपाईँहरूले फर्स्टमा देख्नुहुन्छ साइज कति राख्ने त त्यो अनुसार डिपेन्ड पर्छ। यहाँ तपाईँहरूलाई म स्ट्रोक हाल्न सिकाउँछु। एफएक्समा जाने, जुनमा स्ट्रोक हाल्न पर्ने हो त्यसलाई हामी क्लिक गरेर एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा गएर स्ट्रोक हाल्छौँ। स्ट्रोक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको पनि धेरै उयोहरू छ, size, position, blend mode, opacity, fill type र कलर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइज कति साइज राख्ने। अनि यहाँ पोजिसनमा आउटसाइड, इनसाइड, सेन्टर भन्ने हुन्छ। आउटसाइड भनेको बाहिर, इनसाइड भनेको भित्र र सेन्टर भनेको बिचमा। हामीले जहिले पनि आउटसाइडमा राख्नुपर्छ। हामीलाई चाहिएको पोजिसन हामीले राख्न सक्छौँ। ब्लेन्ड मोडमा हामीले नर्मल राख्ने हो कि डिस्लोप राख्ने हो कि darken, multiply, colour blend, linear blend, darker colour, lighten screen, colour decorate, overlay, softly, हामीले विभिन्न किसिमको उयोहरू युज गर्न सक्छौँ। म नर्मलै युज गर्छु। त्यसपछि ओपासिटी 100 राख्नुपर्ने हुन्छ। त्यसको यो कलर नै राख्ने, यसको कुन कलर चेन्ज गर्ने मैले चाहिँ सेतो राखेको छु। हजुरहरूले आफ्नो चाहेको युज गर्न सक्नुहुन्छ कलर। त्यसपछि हजुरहरूले यहाँ अरू पनि अप्सनहरू दिएको छ। यहाँ स्याडो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नर्मल, यसको ओपासिटी 100, त्यसपछि एङ्गल आफूले इच्छा अनुसार राख्नुपर्ने हुन्छ। त्यसपछि डिस्टेन्स तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो भएको, कालो यता आएको, यसको चोक भइहाल्यो यो, इनर भने भित्री स्याडो। त्यसपछि यसको साइज तपाईँले देख्न सक्नुहुन्छ छोपेको।
यसरी हामीले युज गर्न सक्छौँ। इनर ग्लो भनेको स्क्रिन नर्मल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, चोक भित्र आएको साइज तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामी युज गर्न सक्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रेडियन्ट कलरमा हजुरहरूले यो जुनसुकै पनि राख्न सक्नुहुन्छ। यसरी युज गर्ने। प्याटर्नहरू यसरी हामीले स्ट्रोक राख्न सक्छौँ। र यसो नर्मल ब्याकग्राउन्डमा हामीले एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा जानुपर्ने हुन्छ, ग्रेडियन्ट ओभरले भन्ने हुन्छ। एफएक्समा जाने, ब्लेन्डिङ अप्सन, ग्रेडियन्ट ओभरले, त्यसपछि यहाँ जाने, यसमा क्लिक गर्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्ड आएर बसेको छ। हामीलाई जुन कलरको ब्याकग्राउन्ड राख्न मन लाग्छ त्यही अनुसार राख्न सक्छौँ हामीले। तपाईँहरूले देखिरहनु भएको छ यहाँ ब्याकग्राउन्ड चेन्ज भइरहेको छ। यसरी हामीले युज गर्न सक्छौँ ग्रेडियन्ट। यसरी यसको हामीले एङ्गल पनि चेन्ज गर्न सक्छौँ, कता राख्ने भन्ने कुरा हामीले आफैले डिसाइड गर्नुपर्ने हुन्छ। हामीले ओभरलेमा राखिरहेको छौँ। यो स्क्रिन यसरी नर्मल राख्दा नर्मल आउँछ यसरी। अब हजुरहरूले प्याटर्न राख्न पर्यो भने पनि यसमा यहाँ ब्लेन्डिङ मोड भन्ने हुन्छ। नर्मल यो सबै अहिले मैले भनिसकेको छु। ओपासिटी त्यही नै हो। प्याटर्नमा यो यहाँ पनि धेरै डिजाइनहरू छ, यस्तो राख्न सकिन्छ हामीले, यस्तो यस्तो कलर, त्यसरी यहाँ यहाँ यसरी कस्तो कलर राख्ने त्यही अनुसार हामीले युज गर्नुपर्ने हुन्छ। यसरी हामीले राखेको छौँ। यसलाई हामीले दुईटा बनाउनु पर्यो भने यसलाई घटाउनको लागि के गर्ने त, कन्ट्रोल टी गर्ने, त्यसपछि सिफ्ट खिच्ने अनि घटाउने यसरी। त्यसपछि अर्को यसलाई कपी गर्नु पर्यो भने अल्ट खिच्ने, त्यसपछि कपी गर्ने। यसलाई यसरी माथि राख्ने, यसरी राख्ने, यो दुईटालाई सेलेक्ट गरेर यसरी हामी राख्न सक्छौँ। अब दुईटालाई फेरि सिलेक्ट गर्ने, सिलेक्ट गर्ने, यसरी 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 हामीले जतिवटा पनि युज गर्न सक्छौँ। हामीलाई चाहिएको मान्छेलाई हामी गर्न सक्छौँ। यसलाई यसो अब रोटेसन गराउनु पऱ्यो भने यसरी युज गर्छौँ, सिफ्ट थिचेर यसरी। हामीले यसलाई कलर राख्नु पऱ्यो भने युज गर्छौँ। यसमा हामीले अब टेक्स्ट लेख्नु पऱ्यो भने कसरी लेख्ने त, टाइप टुलमा जाने, the EDITOR editor click गर्ने, त्यसपछि कन्ट्रोल टी गर्ने। कन्ट्रोल टी गरेपछि यस्तो एउटा एरो आउँछ, एरोलाई सिफ्ट थिचेर तान्ने। तपाईँले देख्न सक्नुहुन्छ The editor गाई, यहाँ मैले टेक्स्ट लेखेको छु। यसलाई कपी गर्नको लागि अल्ट खिचेर तान्ने, त्यसपछि यसलाई अब यसरी राख्नु पर्यो, यसलाई बक्समा राख्नु पर्यो भने के गरी गर्ने त? मैले भनिसकेको छु यसको सर्टकट की you हो। यू खिचेर हामीले यू खिचेर यहाँ धेरै उहरू छन्, त्यसपछि हामीले रेक्ट्याङ्गल टुल भन्ने युज गर्छौँ। यसलाई सिलेक्ट गर्ने र यसरी यो the editor गाई तल छ र लेयर माथि छ, त्यही कारणले गर्दा यो नदेखिएको हो। त्यस कारणले गर्दा एडिटर गाईलाई टेक्स्टलाई माथि लाने, त्यसपछि अनि यो यसलाई दुईटालाई अलाइन गर्ने, अनि यसपछि हामीले यसलाई स्ट्रोक पनि दिन सक्छौँ। यसरी हामीले यसरी दिन सक्छौँ। यसै यसलाई कसरी घुमाउने त, रोटेट कसरी गर्ने, सिफ्ट खिच्ने, यसलाई यसरी राख्ने, सिफ्ट खिच्ने, यसरी यसरी युज गर्ने। त्यसपछि हजुरहरूलाई म यहाँ ग्रुप बनाउन सिकाउँछु। ग्रुप बनाउनुको लागि सबैलाई सिलेक्ट गर्ने, कन्ट्रोल जी गर्ने, ग्रुप बनेको छ। यसरी हजुरहरूलाई अब फेरि अर्को ब्याकग्राउन्ड राख्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट एन गर्ने, ओके, नयाँ लेयर बन्छ। नयाँ लेयरमा कुनै कलर हाल्ने, अब आफूलाई चाहिएको कलर युज गर्ने। यसरी हामीले युज गर्न सक्छौँ। फोटोहरू कसरी जोड्ने त यो विषयमा म सिकाउन गइरहेको छु। फोटोहरू कसरी जोड्ने त मसँग फोटोहरू जोड्न सिकाउँछु। ओपन गर्ने, यहाँ तपाईँहरूले फोटो देख्नुभएको छ। यसलाई म अब पिएनजी बनाएर पिएनजी बनाउँछु। पिएनजी बनाउने तरिका त्यही हो, अहिले मैले सिकाएकै। यसलाई हामीले सेलेक्ट एन्ड मास्क गर्छौँ। तपाईँले पछाडि देख्न सक्नुहुन्छ। ओके गर्ने, तपाईँहरूलाई अहिले जस्तै एउटा नयाँ लेयर बनाएर कलर हाल्दैछु।
बिग्रेको पार्ट मिलाउँदैछु। प्रोसेस त्यही नै हो, हजुरहरूले सेम नै। यहाँ देख्न सक्नुहुन्छ PNG तयार भएको छ। यसलाई म उता लिएर जान्छु। मैले अघि नै बनाएको नयाँ फाइलमा यसलाई कन्ट्रोल टी गरेर यसको साइज, मैले बनाएको फाइल नयाँ फाइलभन्दा यो ठुलो छ, त्यसैले हामीले यसलाई सानो बनाउन सक्छौँ। यसलाई मैले यसलाई सानो बनाएँ। यसलाई मैले यता उता फर्केको छ, यसलाई यता फर्काउनु लागि मैले यहाँ फ्लिप होरिजेन्टल भन्ने छ, यसलाई यता फर्काएँ। त्यसपछि म यसलाई एउटा यसको ब्याकग्राउन्डमा केही कलरहरू राख्छु। यो ब्याकग्राउन्ड कलर लेयरको माथि छ र इमेज तल छ, त्यसैले यो देखिँदैन। यसलाई माथि लानुपर्ने हुन्छ। मैले माथि लगेको छु। यसलाई म कन्ट्रोल टी गरेर यसको साइज ठुलो छ, यसलाई म थोरै घटाउँछु। मैले यसको साइज थोरै घटाएको छु र यसलाई म यसरी मैले यसलाई कन्ट्रोल टी गरेर सानो बनाएको छु। यसरी हामीले यसको हाइट नाप्दाखेरि यसको हाइट कति छ त, यहाँ मैले यहाँ हाइट नाप्दाखेरि यहाँ इन्चमा देखाइरहेको छ, यसलाई म पिक्सलमा लान्छु।
हामी जहिले पनि पिक्सलमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि एडिटमा जाने, पर्फर्मेन्समा जेनरल, त्यसपछि यहाँ युनिट एन्ड रुल्स भन्ने हुन्छ। यसमा इन्च छ, यसलाई पिक्सलमा लाने, त्यसपछि हामी पिक्सलमा देख्न सक्छौँ। त्यसपछि यसको हाइट 720 छ, 720 को आधा यहाँ यसको हाइट 720 छ, यसको आधा 360। यसमा म एउटा हामीले रुलर ल्याउने तरिका कन्ट्रोल are हो। कन्ट्रोल are खिचेपछि रुलर आउँछ, यसलाई आधी पार्ने, कन्ट्रोल डी गर्ने। त्यसपछि अर्को यता यसको हाइट 1280 छ, यसलाई आधा पार्नको लागि 440 राख्नुपर्ने हुन्छ। मैले यसलाई सानो बनाइसकेको छु। अथवा यसलाई म हाफ बनाउनुको लागि भ्यूमा गएर यसलाई आधी आधी बनाउनुको लागि भ्यूमा गएर न्यू गाइड लेआउट गर्छु। यसमा म 2 राख्छु, त्यसपछि 0 पिक्सल। यो दुई भागमा विभाजन भएको छ, तपाईले नाप्न नि सक्नुहुनेछ। 640, 640। त्यसपछि यो एउटा उसमा एउटामा मात्रै म यसलाई पार्छु यसरी। अब यसलाई म कपी गर्नको लागि अल्ट खिचेर यसलाई यता ल्याउँछु यसरी। अब म अर्को इमेज ल्याउँदैछु, यसलाई पनि PNG बनाउँदैछु म। म यसलाई सिलेक्ट एन्ड मास्क गर्छु र यसलाई म ओके गर्छु। तपाईहरुले देख्न सक्नुहुन्छ। म सानो बनाएर हेर्छु र एउटा कलर राखेर नयाँ लेयर बनाएर कलर राख्छु र हेर्छु मेरो कस्तो कहाँ के बिग्रेको छ भनेर। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ थोरै बिग्रेको रहेछ, यसलाई म थोरै मिलाउँछु। थोरै यसलाई म स्ट्याम्प टुल युज गरेर यसको एउटा थोरै स्याम्पल लिएर यसलाई थोरै कपाल हालिदिन्छु। यसो गर्दाखेरि राम्रो देखिन्छ यसरी। फेरि म इरेजर टुल युज गरेर यसलाई फेरि मिलाउँछु।
यसलाई स्ट्रोक हालेर हेर्छु। तपाईँले देख्न सक्नुहुन्छ यसलाई मेरो यो बिग्रेको पार्ट छ, यसलाई म इरेज गरेर हटाउँछु। यसमा स्ट्रोक बन्द गर्छु, यसलाई फेरि त्यतै लिएर जान्छु। म यसलाई साइज अलि सानो बनाउँछु। यसरी मैले दुईटामा राखेको छु र यसलाई म यसलाई अल्ट खिचेर यसलाई राइट क्लिक गरेर यहाँ क्रिएट क्लिपिङ मास्क भन्ने छ। यसले यो भित्रै ब्याकग्राउन्ड कलरको भित्र बस्छ। यो क्रिएटिङ क्लिपिङ मास्क गऱ्यो भने यसलाई यसरी मास्क गर्छु। त्यसपछि यो लेयरलाई यसरी तल ल्याउँछु, यसरी ब्याकग्राउन्ड लेयर माथि यसलाई क्रिएटिङ क्लिपिङ मास्क गर्छु। त्यसरी भित्र बसेको छ। यसलाई पनि सेम क्लिपिङ मास्क गर्ने, यसरी यो भित्रै बसेको छ। यसरी हाम्रो यो जोड्ने, यसरी हामी इमेज जोड्न सक्छौँ। यसरी हामीले यसलाई बिचमा केही स्ट्रोक पनि दिन सक्छौँ, बिचमा केही एउटा स्ट्रोक दिन सक्छौँ। त्यसको लागि एम खिच्ने, यसलाई कन्ट्रोल जी गर्ने, जी गरेर यसलाई केही कलर हाल्ने, त्यसपछि यसको सबैभन्दा लेयर माथि लाने। यसरी हामीले यसलाई नयाँ लेयर बनाएर कलर हाल्न पर्ने हुन्छ। यसको लागि G paint bucket tool G shortcut key G खिचेर हामी कलर हाल्छौँ। यसलाई हामीले बिचमा केही स्पेस दिनुपर्ने हुन्छ। त्यसैले हामी यसलाई एउटा कलर केही राख्दैछौँ। मैले यहाँ सेतो कलर राखेँ, हामी जुनसुकै कलर पनि राख्न सक्छौँ। म यसलाई सानो सानो पनि बनाउँछु। यसरी मैले बिचमा राखेको छु। यसरी हामीले युज गर्न सक्छौँ, पार्टिसन गरेर इमेज युज गर्न सक्छौँ। यसमा हामीले अब टेक्स्ट पनि लेख्न सक्छौँ। टेक्स्ट लेख्नुको लागि सर्टकट की टी युज गरेर हामी टेक्स्ट लेख्छौँ। टेक्स्टमा the editor गाई भनेर लेख्न सक्छौँ। हामीले फन्टहरू पनि चेन्ज गर्न सक्छौँ। यहाँ स्मल भएको छ, यसलाई हामीले क्यापिटल बनाउन लागि यहाँ विन्डोमा गएर क्यारेक्टर ल्याएर हामी यसलाई सबै क्यापिटल पनि बनाउन सक्छौँ। यसलाई ठिक गर्ने, त्यसपछि सिफ्ट थिचेर तान्ने। यो यहाँ के भएको छ, यहाँ इमेज यहाँ टेक्स्ट देखिएको छैन। त्यसको कारण के हो त, यहाँ यो टेक्स्टको लेयर तल छ, इमेजको भन्दा तल छ, त्यसैले गर्दा नदेखेको। यसलाई हामीले सबैभन्दा माथि पुऱ्याउनुपर्छ।
त्यसैले हामी पुऱ्याउनुपर्छ। यसमा यु खिचेर हामीले यसलाई बक्समा राख्न सक्छौँ। यहाँ पनि त्यस्तै भएको छ, यो इमेजको लेयरभन्दा तल छ, त्यसैले हामी यसलाई माथि लानुपर्छ। यसरी हामीले बक्समा राख्न सक्छौँ। यसलाई अब हामीले बाहिरी स्ट्रोक हाल्नको लागि एफएक्समा गएर स्ट्रोक राख्न सक्छौँ। स्ट्रोक कलर हामीले यहाँ यो साइज दिएको छ, हामी यसलाई 5 राख्छौँ। यहाँ आउटसाइडमा पनि ठिक छ, यो नर्मल, ओपासिटी 100, कलर सेतै। यसरी हामीले बक्समा राखेर एडिट गर्न सक्छौँ। यो बक्समा राखेर टेक्स्ट यसरी हामीले टेक्स्ट बक्समा राख्न सक्छौँ। यसलाई हामीले कपी गर्नु पर्यो भने अल्ट खिचेर यसरी कपी गर्न सक्छौँ। दुईटालाई सिलेक्ट गर्ने, त्यसपछि अल्ट खिच्ने अनि कपी गर्ने, दुईटालाई सिलेक्ट गर्ने, अल्ट खिच्ने अनि कपी गर्ने। फोटोसपको बारेमा अझै केही सिकाउन गइरहेको छु। एउटा केही ओपन गरेर देखाउँछु। मैले एउटा फोटो ओपन गरेर देखाएको छु र मैले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा टावर छ, यस पछाडि ब्याकग्राउन्ड छ। म यो टावरलाई हटाएर ब्याकग्राउन्ड जस्तै बनाउँछु। त्यसको लागि फर्स्टमा मैले यसलाई सिलेक्सन सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले घटाउनु पऱ्यो भने अल्ट खिचेर घटाउन सकिन्छ। यहाँ मैले सिलेक्ट गरिसकेको छु। यसलाई राइट क्लिक गरेर म मेक सिलेक्सन गर्छु। त्यसपछि म एउटा कुनै यहाँको एस खिचेर एउटा यसलाई स्याम्पल लिन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हटिरहेको छ।
सिलेक्सन भएको पार्ट मात्रै यसरी हट्छ। म यसलाई बिस्तारै हटाउँदैछु, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ हटिसकेको छ। यसमा म केही टेक्स्ट राखेर हेर्छु। मैले the editor गाई भनेर टेक्स्ट राखेको छु। यसको कलर चेन्ज गर्न पर्यो भने यसलाई सिलेक्ट गरेर यहाँ गएर हामीले एउटा कलर लिन सक्छौँ र यसको केही गरी हामीले पछाडि राख्न पर्यो भने यसको हामीले ओपासिटी घटाएर यसलाई यसरी यसरी राख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले कलर पिक गरेर एउटाको अर्कोमा हालेको छु र म यसलाई पनि त्यसै गरी यसलाई पिक गर्छु र यो पहेँलो कलरमा फेरि हाल्दैछु। त्यसको लागि हामीले यहाँ जुनमा हाल्नुपर्ने हो त्यो लेयरलाई सिलेक्ट गर्नुपर्छ र पेन्ट बकेट टु जी खिचेर यसरी हामीले कलर हाल्न सक्छौँ छुट्टा छुट्टै। यसरी तपाईँहरूलाई देख्नुभएको छ मैले छुट्टा छुट्टै तिनवटा कलर हालेको छु। म यसमा केही अब प्याटर्नहरू हालेर देखाउँछु हजुरहरूलाई। मैले यहाँ टेक्स्चर हाल्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले यहाँ टेक्स्चर हालेको छु र यसलाई म अरू केही ब्लेन्डिङ अप्सनमा गएर अरू केही हाल्दैछु। यो ड्रप स्याडो भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ ओपासिटी 100 बनाउनु पर्ने हुन्छ। यो नर्मल अब हामीलाई जुन कलर राख्दा नि हुन्छ, मल्टिप्लाई जुन राख्दा नि हुन्छ। यसको कलर पनि हामीले चेन्ज गर्न सक्छौँ, कालै ठिक छ। यसको यहाँ तपाईँ डिस्टेन्स देख्न सक्नुहुन्छ, यहाँ डिस्टेन्स बढिरहेको छ। स्पिड पनि चलाउन सक्छौँ हामीले। यसको साइज कति राख्ने साइज त्यो अनुसार डिपेन्ड गर्छ।
त्यसपछि म हजुरहरूलाई फेरि अरू अरू इफेक्ट हालेर देखाउँछु। कलर ओभर आउटर ग्लो हालेर देखाउँछु हजुरहरूलाई म। यहाँ मैले नर्मलमा राखेँ, त्यसपछि यसको ओपासिटी 100 बनाएँ, त्यसपछि यसको मैले यस्तो हालेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पहेँलो आएर बसेको छ। यसको साइज थोरै बढाउँछु म। हजुर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले पहिला कस्तो थियो र अहिले कस्तो भएको छ। म अरूमा पनि त्यस्तै केही हालेर हेर्छु। तपाईँले देख्न सक्नुहुन्छ यही कुनै कलर थियो, त्यो भित्र एउटा केही ग्रेडियन्ट ओभरले बसेको छ। म अरू पनि केही हालेर देखाउँछु। तपाईँले देख्न सक्नुहुन्छ म अरू इफेक्टहरू हालेर देखाउँछु। यसको एङ्गल पनि चेन्ज गर्छु म। यसको साइज थोरै बढाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइज बढ्दै गएको छ। त्यसै गरी म यसलाई पनि केही इफेक्टहरू हालेर देखाउँछु। स्ट्रोक हालेँ मैले। यहाँ सेतो स्ट्रोक बसेको छ, यसलाई म कालोमा चेन्ज गर्छु। तपाईँले सेतो भयो भने ब्याकग्राउन्ड नै सेतो छ, त्यसैले देखिँदैन। कलर ओभरले, यो कलर ओभरलेमा म हजुरहरूलाई एउटा केही तपाईँले देख्न सक्नुहुन्छ यहाँ बसिसकेको छ। ग्रेडियन्ट हालेर देखाउँछु म। तपाईँले देख्न सक्नुहुन्छ कलर ड्रप स्याडो। तपाईँले बाहिर यो कालो कालो धब्बा देख्नुभएको छ, यसको म ड्रप स्याडो यहाँ बसिसकेको छ। साइज थोरै बढाउँछु म। यसरी हामीले बक्समा कसरी प्याटर्नहरू राख्ने, कसरी ग्रेडियन्टहरू राख्ने, यसरी हामीले मिलाएर राखिसकेका छौँ। स्ट्रोक कति राख्ने, ग्रेडियन्ट कति राख्ने, आउटर ग्लो कति राख्ने, ड्रप स्याडो कति राख्ने, ग्रेडियन्ट ओभरले, कलर ओभरले कसरी राख्ने, बक्सलाई कसरी आकर्षण बनाउने, यो मैले हजुरहरूलाई सिकाएको छु। आज म तपाईँहरूलाई ब्याकग्राउन्डमा कसरी इफेक्ट राख्ने, कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि म फर्स्ट सुरुमा हामीले एउटा फाइल बनाउनु पर्ने हुन्छ, क्रिएट न्यू गरेर। मैले फाइल बनाएको छु विथ 2.80 पिक्सेल, हाइटमा 720, रेजोल्युसनमा 300 क्रिएट गरेँ मैले। र तपाईँले देख्नुहुन्छ यहाँ नयाँ फाइल बनेको छ। यसलाई अब कसरी बक्स बनाउने, सिलेक्ट गरेर त्यहाँ कसरी कलर हाल्ने भन्ने कुरो सिकाउन गइरहेको छु। यसमा तपाईँहरूले फर्स्ट सुरुमा कलर हाल्नको लागि मैले यहाँ रेक्ट्याङ्गल टुलले सिलेक्ट गरेको छु, रेक्ट्याङ्गल टुलले सिलेक्ट गरेको छु। यसमा फर्स्ट सुरुमा तपाईँहरूले नयाँ लेयर बनाउनु पर्ने हुन्छ। नयाँ लेयर बनाउने तरिका दुईवटा छ। यहाँ गएर नि हामीले न्यू आइटममा गएर नयाँ लेयर बनाउन सक्छौँ र कन्ट्रोल सिफ्ट एन गरेर नयाँ लेयर बनाउन सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ लेयर बनेको छ। यसलाई म कलर हाल्दैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तल फोरग्राउन्ड कलर, तल ब्याकग्राउन्ड कलर छ। यहाँ तपाईँहरूलाई म फोरग्राउन्ड कलरमा गएर कुनै एउटा कलर हाल्न अनुरोध गर्छु। त्यसपछि मैले यहाँ कलर हालिसकेको छु। मैले यसलाई म डिसिलेक्ट गर्नको लागि कन्ट्रोल डी खिच्छु। त्यसपछि यसलाई सानो बनाउनु पऱ्यो भने म सिफ्ट खिचेर यसरी सानो बनाउँछु। यसलाई के के ठुलो साइजको बनाउनु पऱ्यो भने सिफ्ट खिचेर यसरी तान्छु, सिफ्ट खिचेर यसरी तान्ने। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा बक्सा बनिसकेको छ। यसलाई कपी कसरी गर्ने त? कपी गर्नको लागि दुई तरिका छ। कन्ट्रोल जे गरेर पनि हामीले कपी गर्न सक्छौँ र अल्ट खिचेर यताबाट तानेर पनि कपी गर्न सक्छौँ यसरी। अब यसलाई तलमाथि सिधा बाङ्गो बनाउनु पऱ्यो भने कन्ट्रोल टी खिच्ने, यसरी राख्ने, यसरी त्यसपछि यहाँ ठिक गर्ने, त्यसपछि कन्ट्रोल टी खिच्ने, यसलाई सिधा यसरी हामीले यसरी राख्ने, धेरैहरू यसरी राख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ एउटै कलर भएपछि यसो कलर कसरी चेन्ज गर्ने त? कलर चेन्ज गर्नको लागि जुनमा कलर हाल्नको लागि हो त्यसलाई सिलेक्ट गर्ने, कन्ट्रोल खिचेर माउसले क्लिक गर्ने र यहाँ फर्काउन्ट कलरमा क्लिक गर्ने र आफूलाई कुन कलर हाल्नुपर्ने हो त्यो कलर चुज गर्ने र जी पेन्ट बकेट टुल खिचेर यसलाई कलर भर्ने। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कलर मैले हालिसकेको छु। म अरूमा पनि त्यस्तै गरी हाल्छु। मैले जुनमा कलर हाल्नुपर्ने हो त्यसलाई कन्ट्रोल खिचेर क्लिक गर्छु, यहाँ सिलेक्ट भएको छ। अनि म अरू नै केही कलर हाल्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कलर बसिसकेको छ। अब त्यसै गरी म अर्को लाइन त्यसरी कलर हाल्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिनवटा कलर छुट्टै छुट्टै मैले हालिसकेको छु। किनभने मैले यसरी अर्को तरिका पनि छ कलर हाल्ने। केही गरी हामीलाई त्यही कलर एक पहेँलो नै चाहियो भने आई खिच्ने, यसलाई आई खिच्ने गर्ने, यसलाई यो पेन्ट जस्तो आउँछ त्यसले कलर पिक गर्छ। त्यसपछि यहाँ जाने, त्यसमा कलर पिक गरेको छ। मैले अब यो ग्रिनमा, डार्क ग्रिनमा हाल्नु पऱ्यो भने खिच्ने अनि यसरी हाल्ने। हेलो हेलो हजुर, म अफिसमा दाइ। छैन दाइ, एक्जाम त्यही 17 गते भनेको छ। खोइ तारिक हो कि गते हो, 17 गते भने जस्तो लागेको छ मलाई। अनि हजुर हजुर। अब हामी तपाईँहरूलाई बक्स अब हामी तपाईँहरूलाई केही अझै केही कुरा सिकाउँदैछु। त्यसमध्येमा म एउटा एम टुल सिलेक्ट गर्दैछु। यसमा मैले यति पार्ट सिलेक्ट गरेँ। अब यसमा मलाई कलर हाल्नु पऱ्यो भने यसमा मैले एउटा नयाँ लेयर बनाउँछु। त्यसपछि जी खिच्छु र आफूलाई चाहिएको कलर म यसमा हाल्न सक्छु। यसरी यसलाई डिसिलेक्ट गर्नु पऱ्यो भने कन्ट्रोल डी, यसरी हामीले डिसिलेक्ट गर्न सक्छौँ। यसलाई अब पछाडिको ब्याकग्राउन्ड हटाउनु यसरी हामी यसलाई हटाउन सक्छौँ। यसको लागि स्ट्रोक राख्नु पऱ्यो भने एफएक्समा जाने, स्ट्रोक हामी राख्न सक्छौँ यसको। त्यसपछि यसभित्र प्याटर्नहरू राख्नु पऱ्यो भने एफएक्समा जाने, ब्लेन्डिङ अप्सनमा प्याटर्न ओभरलेमा जाने, अनि त्यसपछि हामीले यहाँ यसरी प्याटर्नहरू राख्न सक्छौँ। अब हामीले यसलाई हाफ बनाउनु पऱ्यो भने कसरी युज गर्ने त? यसलाई हामीले चाहिने जति भाग सिलेक्ट गर्ने, त्यसपछि डिलिट गर्ने। हाफ बनाउनु पऱ्यो भने हामीले यसलाई आधी काट्न पर्यो भने के गरी काट्ने त? यसलाई सिलेक्ट गर्ने, यसले नै काट्न पनि मिल्छ। डिलिट गर्ने, कन्ट्रोल डी गर्ने। यसलाई हामीले यताउता लिएर जान पनि सकिन्छ। यसरी यो यसरी जता पनि लैजान सकिन्छ। यसलाई हामीले कपी गर्न पनि सकिन्छ। यसरी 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 कपी गर्न सकिन्छ। अल्ट खिचेर हामीले कपी गर्नुपर्ने हुन्छ। अल्ट खिचेर कपी गर्नुपर्ने हुन्छ। त्यसपछि एकजनाको टाउको काटेर अर्कोजनाको टाउकोमा कसरी हाल्ने, त्यसको लागि म तपाईँहरूलाई एउटा फोटो इमेज ओपन गर्दैछु। मैले यहाँ एउटा फोटो ओपन गरिसकेको छु। अब मलाई यो मान्छे यो फोटोको इमेजको मलाई टाउको चाहिएन, मलाई अर्को टाउको इमेजको टाउको हाल्नु पऱ्यो भने यसलाई म सेलेक्ट गर्छु। फर्स्टमा म PNG बनाउँछु यसलाई। मैले यहाँ सेट गरेको छु। अब म ब्याकग्राउन्ड हटाउँदैछु यसलाई। म यहाँ पहिला फर्स्टमा PNG बनाउँदैछु। एउटाको मान्छेको टाउकोमा अर्को मान्छेको टाउको कसरी हाल्ने त म तपाईँहरूलाई सिकाउँदैछु। मैले यहाँ सेलेक्ट गरेँ। म यसलाई अब PNG बनाउँदैछु। यसलाई ओके गर्ने, ओके गरेर त्यसपछि अर्को इमेज पनि ल्याउने, यसलाई पनि सेलेक्ट गर्ने र PNG बनाउने। यसलाई सेलेक्ट एन्ड मास्क गर्ने, PNG बनाउने यसको।
यसरी मैले दुवैजनाको PNG बनाइसकेको छु। म यसो टाउको मात्रै सिलेक्ट गर्छु। मैले सिलेक्ट गरेर डिलिट गरिदिएँ। म अब अर्कोको टाउको ल्याएर यसलाई यहाँ देख्न सक्नुहुन्छ, मैले अर्कोको टाउको यसमा ल्याएर हालेको छु। यसरी हामीले अर्कोको टाउको कुनै मान्छेको टाउकोमा लगेर हाल्न सक्छौँ। यसमा हामीले अब एउटा ब्याकग्राउन्ड पनि राख्नेछौँ। हेलो, हजुर, नयाँ किनेर ल्याएको?
नयाँ हार्ड ड्राइभ तल हलको एउटा बिचको एउटा उ छ कार्टुन, एउटा सानो कार्टुन जस्तो त्यस्तो गरौँ गरौँ खालको छ, त्यहीँ छ भित्र। त्यसपछि हामी एउटा ब्याकग्राउन्ड यसमाथि राख्छौँ। यसको साइज घटाउने कसरी बढाउने भन्ने कुरा म सिकाउन गइरहेको छु। फर्स्टमा म यसलाई ब्याकग्राउन्ड हटाउँदैछु। यसको लागि हामीले डब्लु, यसको काम भनेको क्विक सेलेक्सन गर्ने हो। यसको लागि यहाँ तपाईँहरूले देख्नु भएको छ प्लस चिन्ह, यसलाई अल्ट थिच्यो भने यो यहाँ प्लस चिन्ह छ। फर्स्टमा म हजुरहरूलाई ब्याकग्राउन्ड चेन्ज गर्न सिकाउँछु। फर्स्टमा म यसलाई क्विक सिलेक्सन टुलले यसलाई सिलेक्ट गरेर फर्स्टमा यो क्विक सिलेक्सन टुलले म यसलाई सिलेक्ट गर्छु। फर्स्टमा म क्विक सिलेक्सन टुलले यसलाई सिलेक्ट गर्छु। यसलाई मजाले सिलेक्ट गर्नुपर्ने हुन्छ सब्जेक्टको पार्ट। यसलाई हामी सानो बनाउन पनि सक्छौँ। अल्ट खिच्यो भने यो माइनस हुन्छ। यसले यसलाई थोरै आफ्नो उसमा माइनस भएपछि यसले यसलाई घटाउँछ र प्लस भयो भने यसलाई यसरी बढाउन सकिन्छ। प्लसले बढाउन सकिन्छ, माइनसले घटाउन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मजाले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी यहाँ सिलेक्ट भइसकेको छ। यसलाई म पछाडिको ब्याकग्राउन्ड हटाउनको लागि यहाँ माथि सिलेक्ट एन्ड मास्क भन्ने हुन्छ, यसलाई म क्लिक गर्छु। क्लिक गरेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड हटेको। यसमा म यहाँ ब्याकग्राउन्ड हटेको देख्न सक्नुहुन्छ। यसमा थोरै यसमा यहाँ सिफ्ट एज भन्ने हुन्छ, यसलाई हटबढ गर्दै हेर्न सकिन्छ, कस्तो अवस्था चाहिने हामीलाई त्यो हेर्न सकिन्छ। त्यसपछि स्मुथ, हामीलाई कस्तो स्मुथ चाहिने त्यसलाई हामी सेटिङ चलाउँदै बिस्तारै चलाउँदै हेर्दै गर्नुपर्ने हुन्छ। यहाँ आउटपुट सेटिङ छ, यसमा यो आउटपुट टूमा new layer with layer mask भन्ने छ, सेलेक्सन भन्ने छ। सेलेक्सन मात्रै भयो भने सेलेक्सन मात्रै हुन्छ, ब्याकग्राउन्ड हट्दैन। र यसमा new layer with layer mask भनेर राख्नुपर्ने हुन्छ। मैले यहाँ ओके गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड हटेको छ। यसलाई म एउटा नयाँ लेयर बनाएर कलर हाल्छु। हजुरहरूलाई नयाँ लेयर बनाउनको लागि यहाँ यो क्रिएट अ न्यू लेयर भन्ने कुन छ, यो भनेको यहीँ गएर गर्ने हो। यसको लागि सर्टकट की नै छ। सर्टकट कीको लागि कन्ट्रोल सिफ्ट एन गरेर पनि हामीले नयाँ लेयर बनाउन सक्छौँ। यसमा एउटा कुनै कलर हाल्छौँ, त्यसको लागि यहाँ कलर दिएको छ। हामी कलर कोड युज गरेर पनि हामी कलर हाल्न सक्छौँ।
मैले रातो कलर हाल्दैछु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो नमिलेको भाग, यसरी यो किर्मी जस्तो भागलाई म मिलाउँदैछु। हामीले इरेजर टुलले यसलाई काट्नुपर्ने हुन्छ। तपाईहरुले देखिरहनु भएको छ मैले यहाँ इरेजर टुलले यसलाई नचाहिने भाग जति मैले काट्दैछु। हामीले यसलाई जुम गर्दै हेर्दै गर्दै गर्नुपर्ने हुन्छ, नत्र भने यो पर्फेक्ट आउँदैन। यहाँ तपाईहरुले हेरिरहनु भएको छ, यहाँ तपाईहरुले देखिरहनु भएको छ मैले यहाँ नचाहिने पार्टलाई बिस्तारै हटाउँदैछु। हामी केही गरी थोरै चाहिएको छ भने हामीले एस अथवा स्ट्याम्प टुल युज गरेर यसलाई थोरै हाल्न सक्छौँ। यसरी हामीले हामीलाई चाहिएको पार्टमा हामी यसरी हाल्न पनि सक्छौँ। यसरी यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो मैले यहाँ ब्याकग्राउन्ड हटाइसकेको छु र यो PNG पनि भएको छ। यसलाई म एउटा कुनै ब्याकग्राउन्ड ल्याएर हाल्छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले एउटा ब्याकग्राउन्ड ल्याएर हालेको छु। यसको पछाडि अघि कस्तो थियो र अहिले यस्तो भएको छ, किनकि हामीले सजिलै सजिलै तरिकाले यसलाई ब्याकग्राउन्ड हटाएर युज गर्न सक्छौँ। त्यसपछि हजुरहरूलाई म नयाँ लेयर बनाएर फेरि कलर राख्छु। त्यसपछि हजुरहरूलाई म यो स्ट्रोक कसरी राख्ने, ड्रप स्याडोहरू कसरी राख्ने, कसरी युज गर्ने त्यो सिकाउन गइरहेको छु।
स्ट्रोक राख्न सिकाउँछु। यहाँ एउटा यस्तो यहाँ यसको तल लेयरको तल एड एट लेयर स्टाइल भन्ने छ, add at a vector mask, create a new fill, adjust layer भन्ने छ, create a new group, create a new layer अनि डिलिट लेयर भन्ने छ। हामीले यसरी यसलाई यहाँ राखेर यसलाई डिलिट गर्न पनि सक्छौँ। यसलाई किबोर्डमा डिलिट भन्ने अप्सन छ, त्यसरी डिलिट गर्न पनि सक्छौँ। त्यसपछि हामीले कुनै ग्रुप बनाउनु पऱ्यो भने यसलाई चारवटामध्ये चारवटालाई ग्रुप बनाएर हाल्न पऱ्यो भने कन्ट्रोल जी पनि गर्न सक्छौँ, अथवा यसलाई यो लेयरको तल क्रिएट अ न्यू ग्रुप गरेर यसलाई चारवटालाई सेट गरेर यसरी ग्रुपमा राख्न सक्छौँ। सर्टकट की पनि युज गर्न सक्छौँ, यहाँको पनि युज गर्न सक्छौँ। यहाँ धेरै छ, सोलिड कलर, ग्रेडियन्ट, प्याटर्न, ब्राइटनेसहरू, कन्ट्रास्टहरू, level, curves, exposure, vibration, hue and saturation, colour balance, black and white कसरी बनाउने, फिल्टरहरू हाल्ने, mixer, colour lookup, invert, posterize, threshold, gradient म्याप्सहरू सबै कुराहरू छ। यसमा हामी बिस्तारै युज गर्दै गर्छौँ। त्यसको लागि म हजुरहरूलाई फर्स्ट सुरुमा एफएक्समा लगेर हामीले यहाँ त्यहाँ भएको हामी एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा जान्छौँ। त्यसपछि हजुरहरूलाई म यो स्ट्रोक राख्ने सिकाउँछु। फर्स्ट सुरुमा स्ट्रोक कसरी राख्ने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, size, position, blend mode, opacity, fill type, colour. तपाईँहरूले फर्स्टमा देख्नुहुन्छ साइज कति राख्ने त त्यो अनुसार डिपेन्ड पर्छ। यहाँ तपाईँहरूलाई म स्ट्रोक हाल्न सिकाउँछु। एफएक्समा जाने, जुनमा स्ट्रोक हाल्न पर्ने हो त्यसलाई हामी क्लिक गरेर एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा गएर स्ट्रोक हाल्छौँ। स्ट्रोक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसको पनि धेरै उयोहरू छ, size, position, blend mode, opacity, fill type र कलर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइज कति साइज राख्ने। अनि यहाँ पोजिसनमा आउटसाइड, इनसाइड, सेन्टर भन्ने हुन्छ। आउटसाइड भनेको बाहिर, इनसाइड भनेको भित्र र सेन्टर भनेको बिचमा। हामी जहिले पनि आउटसाइडमा राख्नुपर्छ। हामीलाई चाहिएको पोजिसन हामीले राख्न सक्छौँ। ब्लेन्ड मोडमा हामीले नर्मल राख्ने हो कि डिस्लोप राख्ने हो कि darken, multiply, colour blend, linear blend, darker colour, lighten, screen, colour decorate, overlay, softlay, हामीले विभिन्न किसिमको उयोहरू युज गर्न सक्छौँ। म नर्मलै युज गर्छु। त्यसपछि ओपासिटी 100 राख्नुपर्ने हुन्छ। त्यसको यो कलर नै राख्ने, यसको कुन कलर चेन्ज गर्ने मैले चाहिँ सेतो राखेको छु। हजुरहरूले आफ्नो चाहेको युज गर्न सक्नुहुन्छ कलर। त्यसपछि हजुरहरूले यहाँ अरू पनि अप्सनहरू दिएको छ। यहाँ स्याडो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नर्मल, यसको ओपासिटी 100, त्यसपछि एङ्गल आफूले इच्छा अनुसार राख्नुपर्ने हुन्छ। त्यसपछि डिस्टेन्स तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो भएको, कालो यता आएको, यसको चोक भइहाल्यो यो, इनर भने भित्री स्याडो। त्यसपछि यसको साइज तपाईँहरूले देख्न सक्नुहुन्छ छोपेको। यसरी हामीले युज गर्न सक्छौँ। इनर ग्लो भनेको स्क्रिन नर्मल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चोक भित्र आएको साइज तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामी युज गर्न सक्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रेडियन्ट कलरमा हजुरहरूले यो जुनसुकै पनि राख्न सक्नुहुन्छ। यसरी युज गर्ने। प्याटर्नहरू यसरी।
यसरी हामीले स्ट्रोक राख्न सक्छौँ। र यसो नर्मल ब्याकग्राउन्डमा हामीले एफएक्समा गएर ब्लेन्डिङ अप्सनमा जानुपर्ने हुन्छ, ग्रेडियन्ट ओभरले भन्ने हुन्छ। एफएक्समा जाने, ब्लेन्डिङ अप्सन, ग्रेडियन्ट ओभरले, त्यसपछि यहाँ जाने, यसमा क्लिक गर्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्ड आएर बसेको छ। हामीलाई जुन कलरको ब्याकग्राउन्ड राख्न मन लाग्छ त्यही अनुसार राख्न सक्छौँ हामीले। तपाईँहरूले देखिरहनु भएको छ यहाँ ब्याकग्राउन्ड चेन्ज भइरहेको छ। यसरी हामीले युज गर्न सक्छौँ ग्रेडियन्ट। यसरी यसको हामीले एङ्गल पनि चेन्ज गर्न सक्छौँ, कता राख्ने भन्ने कुरा हामीले आफैले डिसाइड गर्नुपर्ने हुन्छ। हामीले ओभरलेमा राखेर हेर्छौँ। यो स्क्रिन यसरी नर्मल राख्दा नर्मल आउँछ यसरी। अब हजुरहरूले प्याटर्न राख्न पर्यो भने पनि यसमा यहाँ ब्लेन्डिङ मोड भन्ने हुन्छ। नर्मल यो सबै अहिले मैले भनिसकेको छु। ओपासिटी त्यही नै हो। प्याटर्नमा यो यहाँ पनि धेरै डिजाइनहरू छ, यस्तो राख्न सकिन्छ हामीले, यस्तो यस्तो कलर, त्यसरी यहाँ यहाँ यसरी कस्तो कलर राख्ने त्यही अनुसार हामीले युज गर्नुपर्ने हुन्छ। यसरी हामीले राखेको छौँ। यसलाई हामीले दुईटा बनाउनु पर्यो भने यसलाई घटाउनको लागि के गर्ने त, कन्ट्रोल टी गर्ने, त्यसपछि सिफ्ट खिच्ने अनि घटाउने यसरी। त्यसपछि यसलाई कपी गर्नु पर्यो भने अल्ट खिच्ने, त्यसपछि कपी गर्ने। यसलाई यसरी माथि राख्ने, यसरी राख्ने, यो दुईटालाई सेलेक्ट गरेर यसरी हामी राख्न सक्छौँ। अब दुईटालाई फेरि सिलेक्ट गर्ने, सिलेक्ट गर्ने, यसरी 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 हामीले जतिवटा पनि युज गर्न सक्छौँ। हामीलाई चाहिएको मान्छेलाई हामी गर्न सक्छौँ। यसलाई यसो रोटेसन गराउनु पऱ्यो भने यसरी युज गर्छौँ, सिफ्ट थिचेर यसरी। हामीले यसलाई कलर राख्नु पऱ्यो भने युज गर्छौँ। यसमा हामीले अब टेक्स्ट लेख्नु पऱ्यो भने कसरी लेख्ने त, टाइप टुलमा जाने, the EDITOR editor guy click गर्ने, त्यसपछि कन्ट्रोल टी गर्ने। कन्ट्रोल टी गरेपछि यस्तो एउटा एरो आउँछ, एरोलाई सिफ्ट थिचेर तान्ने। तपाईँले देख्न सक्नुहुन्छ the editor गाई, यहाँ मैले टेक्स्ट लेखेको छु। यसलाई कपी गर्नको लागि अल्ट खिचेर तान्ने, त्यसपछि यसलाई अब यसरी राख्नु पर्यो। यसलाई बक्समा राख्नु पर्यो भने के गरी गर्ने त, यो मैले भनिसकेको छु। यसको सर्टकट की you हो। यु खिचेर हामीले यु खिचेर यहाँ धेरै उहरू छन्। त्यसपछि हामीले रेक्ट्याङ्गल टुल भन्ने युज गर्छौँ। यसलाई सेलेक्ट गर्ने र यसरी यो the editor गाई तल छ र लेयर माथि छ, त्यही कारणले गर्दा यो नदेखिएको हो। त्यस कारणले गर्दा एडिटर गाईलाई टेक्स्टलाई माथि लाने, टेक्स्टलाई माथि लाने, त्यसपछि अनि यो यसलाई दुईटालाई अलाइन गर्ने, अनि यसपछि हामीले यसलाई स्ट्रोक पनि दिन सक्छौँ। यसरी हामीले यसरी दिन सक्छौँ। यसै यसलाई कसरी घुमाउने त, रोटेट कसरी गर्ने, सिफ्ट थिच्ने, यसलाई यसरी राख्ने, सिफ्ट थिच्ने, यसरी यसरी युज गर्ने। त्यसपछि हजुरहरूलाई म यहाँ ग्रुप बनाउन सिकाउँछु। ग्रुप बनाउनको लागि सबैलाई सिलेक्ट गर्ने, कन्ट्रोल जी गर्ने, ग्रुप बनेको छ। यसरी हजुरहरूलाई अब के अरे अर्को ब्याकग्राउन्ड राख्नु पऱ्यो भने कन्ट्रोल सिफ्ट एन गर्ने, ओके, नयाँ लेयर बन्छ। नयाँ लेयरमा कुनै कलर हाल्ने, अब आफूलाई चाहिएको कलर युज गर्ने। यसरी हामीले युज गर्न सक्छौँ। फोटोहरू कसरी जोड्ने त त्यो विषयमा म सिकाउन गइरहेको छु। फोटोहरू कसरी जोड्ने त यसमा फोटोहरू जोड्न सिकाउँदैछु। ओपन गर्ने, तपाईहरुले फोटो देख्नु भएको छ। यसलाई म अब PNG बनाएर PNG बनाउँछु। PNG बनाउने तरिका त्यही हो, अहिले मैले सिकाएकै। यसलाई हामीले सिलेक्ट एन्ड मास्क गर्छौँ। तपाईहरुले पछाडि देख्न सक्नुहुन्छ। ओके गर्ने। तपाईहरुलाई अघि जस्तै एउटा नयाँ लेयर बनाएर कलर हाल्दैछु। म अलिअलि केही बिग्रेको पार्ट मिलाउँदैछु।
त्यही नै हो, हजुरहरूले सेम नै। यहाँ देख्न सक्नुहुन्छ PNG तयार भएको छ। यसलाई म उता लिएर जान्छु। मैले अघि नै बनाएको नयाँ फाइलमा यसलाई कन्ट्रोल टी गरेर यसको साइज, मैले बनाएको फाइल नयाँ फाइलभन्दा यो ठुलो छ, त्यसैले हामीले यसलाई सानो बनाउन सक्छौँ। यसलाई मैले यसलाई सानो बनाएँ। यसलाई मैले यता उता फर्केको छ, यसलाई यता फर्काउनु लागि मैले यहाँ फ्लिप होरिजेन्टल भन्ने छ, यसलाई यता फर्काएँ। त्यसपछि म यसलाई एउटा यसको ब्याकग्राउन्डमा केही कलरहरू राख्छु। यो ब्याकग्राउन्ड कलर लेयरको माथि छ र इमेज तल छ, त्यसैले यो देखिँदैन। यसलाई माथि लानुपर्ने हुन्छ। मैले माथि लगेको छु। यसलाई म कन्ट्रोल टी गरेर यसको साइज ठुलो छ, यसलाई म थोरै घटाउँछु। मैले यसको साइज थोरै घटाएको छु र यसलाई म यसरी मैले यसलाई कन्ट्रोल टी गरेर सानो बनाएको छु। यसरी हामीले यसको हाइट नाप्दाखेरि यसको हाइट कति छ त, यहाँ मैले यहाँ हाइट नाप्दाखेरि यहाँ इन्चमा देखाइरहेको छ, यसलाई म पिक्सलमा लान्छु। हामीले जहिले पनि पिक्सलमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि एडिटमा जाने, पर्फर्मेन्समा जेनरल, त्यसपछि यहाँ युनिट एन्ड रुल्स भन्ने हुन्छ। यसमा इन्च छ, यसलाई पिक्सलमा लाने, त्यसपछि हामी पिक्सलमा देख्न सक्छौँ। त्यसपछि यसको हाइट 720 छ, 720 को आधा यहाँ यसको हाइट 720 छ, यसको आधा 360।
यसमा म एउटा हामीले रुलर ल्याउने तरिका कन्ट्रोल are हो। कन्ट्रोल are खिचेपछि रुलर आउँछ, यसलाई आधी पार्ने, कन्ट्रोल डी गर्ने। त्यसपछि अर्को यता यसको हाइट 1280 छ, यसलाई आधा पार्नको लागि 440 राख्नुपर्ने हुन्छ। मैले यसलाई सानो बनाइसकेको छु। अथवा यसलाई म हाफ बनाउनुको लागि भ्यूमा गएर यसलाई आधी आधी बनाउनुको लागि भ्यूमा गएर न्यू गाइड लेआउट गर्छु। यसमा म 2 राख्छु, त्यसपछि 0 पिक्सल। यो दुई भागमा विभाजन भएको छ, तपाईँले नाप्न नि सक्नुहुनेछ। 640, 640। त्यसपछि यो एउटा उसमा एउटामा मात्रै म यसलाई पार्छु यसरी। अब यसलाई म कपी गर्नको लागि अल्ट हेलो साथीहरू, आज म तपाईँहरूलाई प्रिमियर प्रो सम्बन्धी केही बेसिक कुराहरू सिकाउन गइरहेको छु। हेलो साथीहरू, the editor गाई च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई प्रिमियर प्रो सम्बन्धी केही बेसिक कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि हामीले फर्स्टमा सर्च गर्नुपर्ने हुन्छ इन्स्टल भएको एप प्रिमियर प्रो CC 2018। हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ खुलिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। Recent CC files, size setting, new project, open project, new team project, open team project. हामीले फर्स्टमा ओपन प्रोजेक्टबाट नयाँ फाइल, हामीले ओपन प्रोजेक्ट हामीले न्यू प्रोजेक्टमा गएर कुनै एउटा प्रोजेक्ट खोल्न सक्छौँ। ओपन प्रोजेक्टमा चाहिँ पहिला बनाएका प्रोजेक्टहरूलाई ओपन गर्न सक्छौँ। हामी न्यू प्रोजेक्टमा क्लिक गर्छौँ र यसमा हामीले नाम दिनुपर्ने हुन्छ। The editor गाई लोकेसन दिएको छ। लोकेसनमा गएर हामीले लोकेसनमा यहाँ ब्राउज भन्ने अप्सन छ, यस ब्राउजमा क्लिक गरेर यसमा गएर सिलेक्ट फोल्डर गर्न सक्छौँ। त्यसपछि यो रेन्डर भन्ने छ, यसमा अब दुईवटा अप्सन छ, Mercury playback engine GPU acceleration छ र Mercury playback engine software only. हामीले यसमा छ भने हामीले मर्करी प्लेब्याक इन्जिन GPU एक्सेलरेसनमा राख्नुपर्छ। यो यहाँ दिएको छ display format, time code 3 feet plus frame 660 mm, feet plus frame 35 mm frames. हामीले यो तिनवटा मध्ये कुनैमा छ भने टाइम कोडमै राख्नुपर्छ। त्यसपछि डिस्प्ले फर्मेट छ, यसमा अडियो स्याम्पल्स र माइलस्टोन छ। यो अडियो स्याम्पल्स र माइल सेकेन्ड छ, यसमा माइल सेकेन्डमा छ भने अडियो स्याम्पलमा राख्नुपर्ने हुन्छ। यो क्याप्चर फर्मेट एचडिबीमा छ भने यसलाई डिबीमा राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले ओके गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ देख्न सक्नुहुन्छ source, effect control, project, effect, timeline, program.
यहाँ देख्न सक्नुहुन्छ assembly, editing, colour, effect, audio, graphics, leverage. यसमा हामीले एडिटिङमा राखेर काम गर्नुपर्ने हुन्छ। सोर्सको कुरा गरौँ। सोर्सको कुरा गर्दा यहाँ इमेज अथवा भिडियो ल्याएर कति क्लिप चाहिन्छ त्यो क्लिपमा इमेज अथवा भिडियो ल्याएर कति क्लिप चाहिन्छ त्यो क्लिप हामीले यहाँ टाइमलाइनमा राख्छौँ। इफेक्ट कन्ट्रोलको काम चाहिँ जुमलाई रोटेट गर्न, पोजिसन चलाउन, स्केल घटाउन, जुम इन गर्न, जुम आउट गर्ने काम गर्छ। प्रोजेक्टमा चाहिँ इमेज, अडियो, भिडियो राखेर यता हामीले टाइमलाइनमा राख्छौँ। टाइमलाइनमा भएको इमेज, अडियो, भिडियो हामीले प्रोग्राममा हेरेर यसमा कति चाहिने कति नचाहिने काट्छौँ। यसरी हामीले तयार गर्न सक्छौँ। त्यसपछि म हजुरहरूलाई यहाँ एउटा नयाँ सिक्वेन्स बनाउनु पर्ने हुन्छ। नयाँ सिक्वेन्स बनाउनु लागि न्यू आइटममा गएर क्लिक गर्ने। क्लिक गरेपछि धेरै अप्सनहरू आउँछ। यसमा सिक्वेन्स भन्नेमा क्लिक गर्ने। यसरी पनि हामीले नयाँ सिक्वेन्स तयार गर्न सक्छौँ र कन्ट्रोल एन खिचेर पनि नयाँ सिक्वेन्स क्रिएट गर्न सक्छौँ। यसमध्ये यहाँ तपाईँहरूलाई म sequence preset, setting, track, VR mode, त्यसमध्ये sequence preset, setting, track, VR video छ। फर्स्टमा तपाईँहरूलाई म सेटिङतर्फ लिएर जान्छु। यसमा एडिटिङ मोड भन्ने छ। यसमा हामीले SAVC HD 1080 square पिक्सलमा राख्नुपर्ने हुन्छ। टाइम बेस 23.976। अब हामीले पिक्सल एस्पेक्ट रेसियो यो स्क्वायर पिक्सल 1.0मा राख्नुपर्ने हुन्छ। डिस्प्ले फर्मेट 23.976 FPS time code. त्यसपछि स्याम्पल रेट 48,000 HZ र डिस्प्ले फर्मेटमा यहाँ अरू पनि स्याम्पल रेटहरू छन्, त्यसमध्ये हामीले 48,000 HZ राखेको छौँ। डिस्प्ले फर्मेट अडियो स्याम्पलमा राख्नुपर्ने हुन्छ। मिली सेकेन्डमा पनि छ, यसमा अडियो स्याम्पल राख्नुपर्ने हुन्छ। यहाँ उस दिएको छ 1920 र यो हाइट 1080। यो युट्युब यहाँ उस दिएको छ 1920, यहाँ उस दिएको छ 1920 र हाइट दिएको छ 1080। त्यसपछि हामीले ओके गरिसकेपछि यहाँ एउटा सिक्वेन्स तयार हुन्छ। हामीले सिक्वेन्सलाई नाम दिनुपर्ने हुन्छ, किनकि हामीलाई सजिलो भेटाउनलाई सजिलो हुन्छ र खोजेको बेला भेटाउन सकिन्छ। यसलाई डबल क्लिक गरे पनि हामीले नाम दिन सक्छौँ र यसको राइट क्लिक गरेर रिनेमबाट पनि हामीले नाम दिन सक्छौँ। यसमा the editor गाई भनेर मैले नाम दिएँ। यसलाई हामीले फोल्डरमा राख्नुपर्ने हुन्छ। फोल्डरमा राख्दाखेरि हामीले यताउता खोजिरहनु पर्दैन, डाइरेक्ट फोल्डरमा गएर खोज्न सकिन्छ। जस्तै मैले यहाँ यो न्यू बिनमा जाने, फोल्डर बनाउनको लागि न्यू बिनमा जाने, मैले यहाँ नाम दिएको छु पी प्रोजेक्ट फाइल भनेर। प्रोजेक्ट फाइल, यसलाई प्रोजेक्ट फाइलभित्र राख्नलाई यसलाई सेलेक्ट गरेर यसलाई प्रोजेक्ट फाइलमा माथि लगेर राखिदिने। यो प्रोजेक्ट फाइलमा बसेको छ। केही गरी यो टाइमलाइनमा भएको यसलाई हामीले क्लोज गऱ्यौँ भने हामीले के गरी फेरि पुनः ल्याउने त? अब हामीलाई हरायो, टेन्सन भयो, हामीलाई फेरि पुनः के गरी प्राप्त गर्ने त? त्यसको लागि प्रोजेक्ट फाइलमा क्लिक गरेर यो एरोलाई तलतिर झार्ने र यसलाई डबल क्लिक गरेपछि यो पुनः प्राप्त हुन्छ र यसरी हामीले चलाउन सक्छौँ। अब म एउटा हजुरहरूलाई फोटो हेरेर देखाउँछु। अब हजुरहरूलाई म इम्पोर्ट गर्न सिकाउँछु कसरी भिडियो, अडियो, इमेजहरू इम्पोर्ट गर्ने त। इम्पोर्ट गर्नलाई एउटा सर्टकट की कन्ट्रोल I र अर्को यहाँ डबल क्लिक गरेर पनि हामीले फुटेज, भिडियो, अडियो इम्पोर्ट गर्न सक्छौँ। त्यसको लागि कन्ट्रोल I गर्ने, मैले यहाँ फोटो ओपन गरेको छु, फोटो ल्याएको छु। यसको पनि एउटा फोल्डर बनाएर यसलाई उसमा राख्ने। इमेज भनेर यसलाई यसमा राख्ने, यो इमेज पनि यसमा राख्ने गर्दाखेरि यो इमेज भन्ने फोल्डरमा बसेको छ। यसलाई हामीले यो टाइमलाइनमा कसरी ल्याउने त, यसलाई सेट गर्ने र यसरी तान्ने। यसरी हामीले यहाँ फोटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फोटोको साइजहरू पोजिसन कति छ भनेर कसरी हेर्ने त, त्यसको लागि यसमा यसलाई क्लिक गर्ने र एडिटिङ मोडमा जाने। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको स्केल 100, पोजिसन 960 र 540, 100, यसको पोजिसन 100, 960 र 540। यसलाई हामीले स्केल बढायो भने यो पनि यसरी बढ्छ। त्यसपछि पोजिसन चलायो भने यताउता गऱ्यो भने यो यसरी चल्छ। यसको काम तलमाथि गर्ने हो। त्यसपछि हामीले यहाँ देख्न सक्छौँ रोटेसन, यसलाई हामीले रोटेट गरेर यसरी पनि राख्न सक्छौँ र यसरी मुनलाई यसरी पनि राख्न सक्छौँ। अब म हजुरहरूलाई अर्को इमेज ल्याएर देखाउँछु। यसको पनि त्यही हो, स्केल बढायो भने यसरी बढ्छ, पोजिसन यताउता चलाउने तलमाथि। त्यसपछि यसको रोटेसन चलाउनु पऱ्यो भने यस्तो। त्यसपछि हामीले यसलाई यसको स्केलमा अब की फ्रेम राख्नु पऱ्यो भने कसरी राख्ने त, यसको फर्स्टमा जाने, यसलाई एकचोटि क्लिक गर्ने, त्यसपछि यहाँ 100मा स्केल राख्यौँ भने हामीले यसलाई यसको यहाँ क्लिक गरेपछि यस साइडपछि बढाउन सकिन्छ। त्यसको लागि यसलाई साइडमा लाने, यसलाई यस्तो गर्ने। यसरी हामीले स्केलले यता जुम इन गर्न सक्छौँ। अब यसको लागि चाहिँ स्केलमा क्लिक गर्ने, फर्स्टमा क्लिक गर्नको लागि जहाँ यसको सुरुवाती छ त्यहाँ क्लिक गर्ने। त्यसपछि यसलाई अलिक एक दुई सिफ्ट जति सार्ने। त्यसपछि यो की फ्रेमलाई यता, यसलाई यता, यसरी जुम आउट भयो। यसरी हामीले बिचमा कुनै इफेक्टहरू राख्न सक्छौँ। त्यसको लागि यहाँ इफेक्ट भन्ने छुट्टै हुन्छ। यसमा भिडियो ट्रान्जिसन, 3D motion, यो सबै इफेक्टहरू हुन्। यसमा हामीले यसलाई सेट गरेर यसरी बिचमा राख्यौँ भने यो यसरी रातो आउनु सट्टा हामीले यसलाई रेन्डर गर्नुपर्ने हुन्छ। रेन्डर गर्नको लागि कन्ट्रोल ए गर्ने, सिक्वेन्समा जाने, रेन्डर आउट गर्ने। यसलाई हामीले अब यहाँ हेर्न सक्छौँ कस्तो भयो भनेर। यसरी हामीले की फ्रेम राखेर हेर्न सक्छौँ। त्यसपछि म हजुरहरूलाई भिडियो ल्याएर देखाउँछु। इम्पोर्ट गर्ने तरिका त्यही हो, कन्ट्रोल I.
यसरी मैले यहाँ इम्पोर्ट गरेर यहाँ ल्याएको छु र यसलाई म एउटा भिडियो भन्ने फोल्डरमा हाल्दैछु। यसको नाम भिडियो भनेर लेख्दैछु। यसलाई मैले भिडियो भन्ने फोल्डरमा राखेँ। यसरी यसलाई म छुट्टै छुट्टै यसलाई ल्याउने तरिका मैले हजुरहरूलाई सिकाइसकेको छु। सिलेक्ट गर्ने, यता ड्र्याग गरेर तान्ने, त्यसपछि फेरि पनि त्यसै गरी तान्ने, यसरी तान्ने, यसरी तान्ने, यसरी सबै भिडियोहरू तानेको छु। हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ यसको साइज। यसलाई हामीले स्केलले घटबड गर्न सक्छौँ। स्केल हामीले सानो बनाउनु पऱ्यो भने यसको स्केल घटाउने, 40 राख्दा यसको स्केल घट्छ। अझै घटाउनु पऱ्यो भने 20 जति राख्ने। अब यताउता सार्न पऱ्यो भने पोजिसन, तलमाथि गर्नु पऱ्यो भने अर्को यो चलाउने। त्यसपछि हजुरहरूलाई म अर्को क्लिप कसरी जोड्ने त, यो मैले यता ल्याउँदाखेरि गाह्रो हुन्छ। त्यसको लागि मैले यहाँ यसलाई राइट क्लिक गर्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिपल डिलिट, यसलाई क्लिक गरेपछि यो यता आउँछ। त्यसपछि म यसलाई माथि राख्छु। यसलाई माथि राखेर म यसको पनि स्केल घटाउँछु 40। यसलाई म तल अहिलेकोलाई माथि राख्छु। यसलाई साइडतिर राखेर हेर्छु। र यो फुटेज यसलाई पनि म सानो बनाएर हेर्छु कस्तो देखिन्छ। यसको साइज पनि म 30 जति राख्छु, 30 होइन 45 जति यसको साइज राख्छु। यसलाई पनि माथि राखेर म हेर्छु। यो भनेको भिडियोको यहाँ V4, V3, V2, V1 भनेको छ। यसको भिडियोहरू राख्ने ठाउँ हो। र यो A1, A2, A3 भन्ने जुन जहाँ अडियोहरू बसेको छ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अडियो। यसलाई अनलिङ्क गर्नलाई राइट क्लिक गर्ने, यसलाई अनलिङ्क गर्नलाई राइट क्लिक गर्ने, अनलिङ्क गर्ने र यसको इमेज यो र यसको अडियो हटाइदिने। यसको लागि हामीले यसमा मात्र क्लिक गरेर यहाँ माथि एउटा एरो जस्तो यो लेफ्टको ESC भन्दा तल एउटा घुमेको एरो जस्तो छ, यसलाई क्लिक गर्यो भने यो ठुलो हुन्छ। यसलाई त्यसै गरी क्लिक गर्यो भने यो पनि ठुलो हुन्छ। त्यसरी यो इफेक्ट कन्ट्रोलमा त्यसलाई क्लिक गर्यो भने ठुलो हुन्छ। प्रोजेक्टमा यसरी क्लिक गर्यो भने यो ठुलो हुन्छ। अब कन्ट्रोल र त्यो क्लिक गर्यो भने त्यो बिचको यो प्रोग्राम ठुलो हुन्छ र हामीले हेर्न सक्छौँ। त्यसको लागि म यसलाई टाइमलाइनमा भएको क्लिक गर्दैछु र यसलाई माथि लाँदैछु र यसको साइज पनि म घटाउँदैछु। मैले यसरी राखेँ। यसरी हामीले यसलाई यसरी हामीले यसलाई तल ल्याउनु पऱ्यो भने यसलाई सिलेक्ट गर्ने र तल तान्ने।
यो भाग तलको भाग अडियोको, माथिको भाग भिडियो। अब हजुरहरूलाई म चलाएर देखाउँछु। यहाँ यो माथिको पहेँलो भाग छ, यसले गर्दा भिडियोलाई राम्रोसँग चल्न दिँदैन। त्यसको लागि हामीले कन्ट्रोल ए गरेर रेन्डर गर्नुपर्ने हुन्छ। रेन्डर गर्नको लागि सिक्वेन्समा जाने, रेन्डर इन आउट गर्ने। रेन्डर गर्न एकछिन टाइम लाग्छ, हजुरहरूले कुर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हरियो भइसकेको छ। यो हरियोको भएको मतलब यसले यो रेन्डर भइसकेको छ। यसको लागि हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेपछि सिलेक्ट प्लेब्याक रिजोल्युसन भनेको छ। यहाँ दिएको छ 1/2, 1/4 फुल दिएको छ। हामीले 1/4मा राख्यौँ भने यसको क्वालिटी घट्छ र हामीले यसलाई फुलमा राखेर हेऱ्यौँ भने यसको क्वालिटी पहिला जस्तो थियो त्यस्तै आउँछ। अब हामी यसलाई दुईटा फुटेजमा अलग गर्छौँ। दुईटा फुटेजमा अलग गर्नुको लागि यसलाई हामीले सिलेक्ट गर्छौँ र सर्टकट की युज गर्नको लागि सी खिच्दा पनि हुन्छ र यहाँ गएर यो रेजर टुलमा क्लिक गरेर यसलाई क्लिक गरेर जहाँ त्यो टाइमलाइनको ऊ छ त्यहाँ क्लिक गऱ्यो भने त्यहाँ आफै हुन्छ। यसलाई छुट्याउन सकिन्छ, हामीले यसलाई यता राख्न सकिन्छ। यहाँ दुईवटा देख्न सक्नुहुन्छ, दुईवटा फुटेज भएको छ। यसरी हामीले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई सबैलाई सेलेक्ट गर्ने र अर्को सर्टकट की भनेको कन्ट्रोल के गर्दा नि हुन्छ। यसो गरेर हामीले यसलाई डिलिट गर्नु पनि सक्छौँ। र यसरी हामी यसलाई यसको यो बाहिर हामी स्ट्रोकहरू हाल्छौँ। स्ट्रोक हाल्नको लागि यहाँ इफेक्टमा जाने, यहाँ सर्च गर्ने RADIL radial shadow भन्ने हुन्छ। यसलाई यहाँ यसमा क्लिक हाल्ने, त्यसपछि यहाँ रेडियल स्याडो भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ स्याडो कलर ब्ल्याकमा छ, ओपासिटी 50 छ, लाइट सोर्स भनेको यसको पोजिसन यो कता कति देखिन्छ भनेर यसलाई मिलाउने हो। त्यसपछि यसको डिस्टेन्स भने साइज। अब हामी यसलाई ओपासिटीलाई 100 बनाउँछौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सो वानली, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिसाइज लेयर गर्ने। त्यसपछि यसलाई कुनै एउटा कलर राख्ने, सेतो राख्दैछु। यसलाई मिलाउनको लागि यो लाइट सोर्समा गएर यसलाई यताउता चलाउने। अब यसलाई पनि तलतिर थोरै मिलाउने। यसको डिस्टेन्स भन्ने हुन्छ, यसलाई थोरै घटाउने, दुई जति राख्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ यो रेडियल स्याडो बसिसकेको छ। यसलाई हामीले अर्कोमा हाल्न पर्यो भने यसमा भएको रेडियल स्याडोलाई कन्ट्रोल सी गर्ने, त्यसपछि यसलाई तिनटैलाई सेलेक्ट गर्ने र कन्ट्रोल भी गर्ने। त्यो पछि कन्ट्रोल सी गर्ने, त्यसपछि दुईटालाई सेलेक्ट गरेर कन्ट्रोल भी गर्ने। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ सबै ठाउँमा बसिसकेको छ। हजुर यहाँ रातो भइसकेको छ। यसलाई म फेरि रेन्डर गरेर देखाउँछु। तपाईँहरूले देख्न सक्नुहुन्छ रेन्डर भइसकेको छ। यसलाई म अब किफ्रेम राखेर देखाउँछु। किफ्रेम राख्नको लागि म यहाँ स्केल चलाउँछु थोरै। स्केल मैले 20 इन फर्स्टमा 20 राखेँ, त्यसपछि यसलाई गरेर 30 राख्छु, 30 भने 25 राख्छु, 22 जति मैले राखेँ। त्यसपछि पोजिसन चलाउँछु। यसरी सबैमा त्यसै गरी राख्ने। स्केल सबैलाई त्यसै गरी राख्ने। फेरि रेन्डर गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीले स्केल पोजिसन चलाएपछि यो राम्रोसँग काम नगर्न सक्छ, त्यसैले हामीले रेन्डर गरिरहेको छौँ। अब म हजुरहरूलाई देखाउँछु मैले गरेको काम। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी रेडी